झापा 5मा युवा फकाउँदै बालेन, विकास देखाउँदै ओली। बालेन शाहले कोशीमा एक साता बिताउने। एमाले निकट युवा संघ दमक नगरका अध्यक्ष र उपाध्यक्षलाई बालेनले रासोपामा भित्र्याए। चितवनबाट रवि लामिछानेको आग्रह, संयमित बनौ, आक्रोश मतबाट जाहेर गरौं। रविले भने अदालतका बहसहरू सडकमा आउनु राम्रो होइन। एमाले अध्यक्ष केपी शर्मा ओलीले भने बालेनको घर अगाडिको बाटो मैले बनाइदिएको हुँ, झापाबाट उम्मेद्वारमै सीमित भएर फर्किन्छन्। 70% भोट ल्याएर जित्ने ओलीको दावी। काङ्ग्रेस र माओवादी बारे गरे यस्तो विश्लेषण। जनताले सिंहदरबार जलाउनेलाई होइन, देश बनाउनेलाई मत दिन्छन्, नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको भनाई। बालेनले बोलेको छौरा शब्दलाई गलत अर्थ लगाएको भन्दै एमाले नेता महेश बस्नेतको आलोचना। नेता बस्नेतको टिप्पणी, देशलाई कमजोर बनाउने योजनामा डिजिटल र एल्गोरिदम सामग्री निर्माणको होड। पत्थरको जवाब फूलले दिँदै खुसबु ओलीले मागिन् ज्ञानेन्द्र शाहीका लागि भोट। नेपाली कम्युनिस्ट पार्टीका संयोजक पुष्पकमल दाहाल प्रचण्डले भने जनभावना अनुसार रुकुम पूर्वबाट उम्मेद्वार बनेको हुँ। प्रचण्डको भनाई, विदेशी चलखेल रोकिएको छैन, प्रतिवाद गर्न नयाँ आन्दोलनमा जानुपर्ने हुन सक्छ। राष्ट्रियता र स्वाधीनताको रक्षा गर्न ताजा जनादेशको खाँचो रहेको पूर्व मन्त्री वर्षमान पुनको भनाई। राजेन्द्र लिङ्गदेनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वार तोकेर उच्च मनोबल सहित चुनावमा होमिँदै राष्ट्रिय प्रजातन्त्र पार्टी। लोकतान्त्रिक मोर्चामा भएन चुनावी तालमेल, एक अर्का विरुद्ध भिडे नेताहरू। पूर्व राजा ज्ञानेन्द्र शाह माघ 12 गते जनकपुर जानुहुने। प्रतिनिधि सभा सदस्य निर्वाचन, 5 उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी। माधव नेपाल जोडिएको पतञ्जलि प्रकरण मुद्दाको पेशी तोकियो। निर्वाचन आयोगमा कल सेन्टर सञ्चालन। आचार संहिता उल्लङ्घन गर्नेलाई आयोगले आफै अनुसन्धान गरी कारवाही गर्ने। चुनावकै बेला सामाजिक सञ्जालको दुरुपयोग रोक्न निगरानी बढाइने। सामाजिक सञ्जाल नियमन गर्न साइबर प्रहरी परिचालन। निर्वाचनका बेला 10 दिनमै पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्न सक्ने। केन्द्रीय सुरक्षा समिति बैठकको निष्कर्ष, उम्मेद्वारको सुरक्षा र दुई पक्षबीच झडप मुख्य चुनौती। भरपर्दो सुरक्षा योजना बनाउन आइजिपी दानबहादुर कार्कीको निर्देशन। डाक्टर सङ्गीता मिश्रासँग विशेष अदालतले माग्यो 5 लाख धरौटी। काठमाडौँ महानगरपालिकाले फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने। हिमपात नहुँदा हुम्लाका कृषकहरू चिन्तित। गण्डकी विश्वविद्यालयमा नयाँ उपकुलपति आए, रजिस्ट्रार करारलाई स्थायी गरेर निस्किए। माध्यमिक शिक्षा परीक्षा एसईई चैत्र 19 देखि 29 गतेसम्म हुने। पोखरा विमानस्थल भ्रष्टाचार प्रकरणको रिटमा कैफियत प्रतिवेदन झिकाउने आदेश। दुई पाङ्ग्रे सवारी चढ्ने सबैले हेलमेट लगाए, मृत्यु 39% सम्म घट्ने। गुल्मीमा मलामी बोकेको जीप दुर्घटना, एकजनाको मृत्यु, 8 घाइते। कालीगण्डकी करिडोरमा विद्यार्थी बोकेको बस दुर्घटना, 6 जना घाइते। म्याग्दीमा श्रीमतीको हत्या गरेर श्रीमान पक्राउ। अमेरिकाले फेरि गर्यो 80 नेपालीलाई डिपोर्ट। विद्यार्थी भिसा र 1.5 करोड बुझाएर अमेरिका गएका पनि डिपोर्ट। नेपाल भारत निकासी हुने वस्तुको अग्रिम सूचना दिन समझदारी। बुधबार शेयर बजारमा 9 अङ्कको करेक्सन, 3 अर्बले खुम्सियो कारोबार रकम। अन्तर्राष्ट्रिय खबरमा भारतीय वायुसेनाको विमान प्रशिक्षणका क्रममा दुर्घटना। अफगानिस्तानको राजधानी काबुलमा बम विस्फोट, 7 जनाको मृत्यु, 13 जना घाइते। ट्रम्पद्वारा ग्रिनल्यान्डमा अमेरिकी झण्डा गाडेको तस्बिर सार्वजनिक। ट्युनिसियामा सन् 1950 यताकै भीषण वर्षा र बाढीका कारण 4 जनाको मृत्यु। खेल खबरमा साफ महिला फुटसल च्याम्पियनसिपमा नेपालको दोस्रो जित। विश्वकपबारे निर्णय दिन बङ्गलादेशलाई आजसम्मको समय। विश्वकप खेल्न भारत नगए बङ्गलादेशको ठाउँमा अर्को देशलाई मौका दिने आइसिसीको निर्णय। र आजको हेल्थ टिप्समा रहनेछ सागपातमै विषादीको मात्रा धेरै, कसरी स्वस्थ रहने, यस विषयमा विशेष जानकारी।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। आज मिति 2082 माघ 8 गते बिहिबार, नेपाल सम्बत 1146 सन् 2026 जनवरी 22 तारिक, माघ शुक्ल पक्षको चतुर्थी तिथि। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ। आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। झापा 5मा युवा फकाउँदै बालेन, विकास देखाउँदै ओली, यस सम्बन्धी प्रसङ्गबाट।
फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा सर्वाधिक चासोको रूपमा हेरिएको क्षेत्र हो झापा 5। निर्वाचनपछि प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएका दुई पात्र केपी शर्मा ओली र बालेन शाह बालेन्द्र एकै निर्वाचन क्षेत्रबाट भिडन्तमा उत्रिएपछि झापा 5 सर्वाधिक चासोको क्षेत्र बनेको हो। पूर्व प्रधानमन्त्री तथा एमाले अध्यक्ष केपी शर्मा ओलीलाई एमालेको माघ 3 गते बसेको सचिवालय बैठकले प्रधानमन्त्रीको रूपमा अघि सारेको थियो। यस्तै पुस 13 गते राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र बालेनबीच 7 बुँदे सहमति हुँदा बालेन चुनावपछि रासोपाको संसदीय दलको नेता तथा प्रधानमन्त्रीको उम्मेद्वार बन्ने सहमति भएको थियो। सोही सहमति अनुसार काठमाडौँ महानगरपालिकाको मेयर त्यागेर बालेन रासोपाको वरिष्ठ नेताको हैसियतमा ओलीसँग चुनाव लड्न झापा पुग्नु भएको हो। ओली विरुद्ध बालेनको उम्मेदवारीसँगै झापा 5मा कडा प्रतिस्पर्धा हुने आकलन गरिएको छ। उम्मेदवारी मनोनयन दर्ता गरेको भोलिपल्टदेखि नै ओली र बालेन दुवैजना चुनाव जित्ने रणनीतिका साथ सक्रिय हुनुभएको छ। मतदातालाई आफ्नो पक्षमा पार्ने रणनीति अनुसार बुधबार बिहानैदेखि दुवै नेताले स्थानीय मतदातासँग भेटघाट र छलफललाई तीव्रता दिनुभएको हो। प्रधानमन्त्रीको उम्मेद्वार भएकै कारणले ओली र शाह दुवैका लागि यो निर्वाचन प्रतिष्ठाको विषय समेत बनेको छ। चुनाव प्रचारका लागि रासोपाले दमकमा भाडामा लिएको घरमा बसेर बालेनले भेटघाट गरिरहनु भएको छ। झापाका लागि नयाँ अनुहार भए पनि बालेनलाई भेट्न बालबालिकादेखि वृद्धहरूसम्मको घुइँचो लागेको छ। चुनाव जित्ने रणनीति बनाइरहनुभएका बालेनको ध्यान रासोपाका नेता कार्यकर्तासँगको भेटघाट बाहेक अन्य पार्टीका युवा नेता कार्यकर्तामाथि पनि देखिएको छ। विशेषतः काङ्ग्रेस र एमालेका युवा नेताहरूलाई फकाउने रणनीति बालेनको देखिएको छ। बुधबार मात्रै एमाले र काङ्ग्रेसका केही स्थानीय नेता कार्यकर्ताले बालेनलाई समर्थन गर्ने भन्दै पार्टी छाडेको घोषणा नै गरेका छन्। काङ्ग्रेसका दमक सभापति प्रकाश परसाई र कमल गाउँपालिकाका सचिव महेन्द्र बुढाथोकीले बालेनलाई समर्थन गर्दै बुधबार राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका हुन्। यस्तै ओलीको निर्वाचन क्षेत्रका केही युवाहरू पनि बालेनलाई चुनाव जिताउन भन्दै रासोपा प्रवेश गरेका छन्। नेकपा एमाले निकट युवा संघका दमक नगर कमिटी अध्यक्ष छवि खतिवडा र उपाध्यक्ष विजय तामाङ पनि राष्ट्रिय स्वतन्त्र पार्टी प्रवेश गरेका हुन्। बालेन झापामा चुनावी माहौल बनाउन अबको एक साता निरन्तर रहने रासोपा नेता यज्ञमणि नेउपानेले बताउनुभयो। युवामाझ लोकप्रिय रहनुभएका बालेन आफ्नो निर्वाचन क्षेत्रका युवाहरूलाई आफ्नो पक्षमा पार्ने रणनीतिमा लागिरहँदा ओलीले पनि सक्रियता बढाउनु भएको छ। मंगलबार उम्मेदवारी दर्तासँगै स्थानीय नेता कार्यकर्तासँग भेटघाटमा व्यस्त ओलीले बुधबार पनि सोही क्रमलाई निरन्तरता दिनुभएको छ। शुक्रबारसम्म झापामै बस्ने योजनामा रहनुभएका ओलीले स्थानीय मतदाता र कार्यकर्तासँगको भेटमा आफूले झापामा गरेका विकासका काम, राष्ट्रियताप्रति एमाले लिएको नीति तथा युवाहरूको भविष्यका बारेमा चर्चा गर्ने गर्नुभएको छ। बुधबार झापाको कमल गाउँपालिकाका कार्यकर्ताहरूसँगको भेटमा ओलीले एमाले 70% भोट ल्याएर चुनाव जित्ने दावी मात्रै गर्नु भएन, उच्च मनोबलका साथ अघि बढ्न निर्देशन समेत दिनुभयो। काङ्ग्रेस थिग्रिन नसकेको र पूर्व माओवादीका धेरै मतदाताहरू समेत एमालेमै भोट हाल्ने मनस्थितिमा रहेको भन्दै ओलीले कुल खसेको 2/3 भन्दा बढी मत ल्याएर एमाले चुनाव जित्ने दावी गर्नुभयो। हामीले भनेअनुसार चल्नुपर्छ भन्ने पनि आउलान्, दबाब देलान्, अध्यक्ष ओलीले भन्नुभयो। त्यस्तो दबाबलाई स्वीकार्ने कुरा आउँदैन। अस्थिरताको खेती गर्नेहरूबाट देशलाई जोगाउनु पर्ने अध्यक्ष ओलीको भनाइ थियो। त्यो त आपराधिक घटना हो नि, नगरपालिका किन जलाएको, बिजनेस कम्प्लेक्स किन जलाएको, ओलीले प्रश्न गर्दै भन्नुभयो। दमक नमुना सहरको रूपमा विकास भइरहेको छ, त्यो भवनमा भ्यू टावरमा होइन, IT हबको रूपमा विकास गर्न सकिन्थ्यो। यसरी देश जलाएर जनता आतंकित पारेर पनि हुन्छ। त्यसक्रममा ओलीले दमक, कमल, गोरादह, गौरीगञ्ज लगायतका क्षेत्रमा भएका विकास र प्रगति सबैका आँखा अघि प्रष्ट रहेकाले जनमत आफ्नो विपक्षमा नजाने विश्वास व्यक्त गर्नुभएको थियो। झापा 5मा एमालेबाट ओली र राष्ट्रिय स्वतन्त्र पार्टीबाट बालेनको अलावा नेपाली काङ्ग्रेसबाट मन्धरा चिमरिया र नेकपाबाट रञ्जित तामाङसहित 24 जना उम्मेद्वार प्रतिस्पर्धामा रहेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता तथा झापा क्षेत्र नम्बर 5 का उम्मेद्वार बालेन्द्र शाह बालेन चुनाव प्रचार प्रसारका लागि कोशीका विभिन्न जिल्ला जाने हुनुभएको छ। उम्मेदवारी दर्ता गर्न माघ 4 गते जनकपुर पुग्नुभएका बालेन 6 गते बिहान झापा पुगेर प्रतिनिधि सभा सदस्यका लागि उम्मेदवारी दर्ता गर्नुभएको थियो। उम्मेदवारी दर्ता गरेपछि माघ 7 गते दिनभर झापामै बसेर चुनावी गतिविधिमा सक्रिय रहनुभएका शाह माघ 8 गतेबाट पाँचथर, तेह्रथुम लगायतका जिल्लामा चुनावी प्रचार प्रसारमा जानुहुने शाहलाई सहयोग गर्दै आउनुभएका यज्ञमणि नेउपानेले जानकारी दिनुभयो। नेउपाने आफै पनि मोरङ 1बाट राष्ट्रिय स्वतन्त्र पार्टीको उम्मेद्वार हुनुहुन्छ। भोलिबाट पाँचथर, तेह्रथुम र ताप्लेजुङ जानुहुन्छ। नेउपानेले भन्नुभयो, फर्केर झापा बस्नुहुन्छ, त्यसपछि धनकुटा भोजपुरसम्म जाने कार्यक्रम छ। यसो गर्दा उहाँको बसाई कोशीमा अझै एक साता हुने भएको छ। नेकपा एमाले निकट राष्ट्रिय युवा संघ नेपाल दमक नगर कमिटिका अध्यक्ष र उपाध्यक्ष राष्ट्रिय स्वतन्त्र पार्टीमा प्रवेश गरेका छन्। रासोपाका वरिष्ठ नेता बालेन्द्र शाहले युवा संघका अध्यक्ष छवि खतिवडा र उपाध्यक्ष विजय तामाङलाई पार्टीमा स्वागत गर्नुभएको हो। एमाले अध्यक्ष केपी ओलीसँग झापा 5मा चुनावी मैदानमा उत्रनुभएका शाहले मतदातासँग भेटवार्ता अघि बढाउनु भएको छ। अध्यक्ष खतिवडाले परिवर्तनलाई आत्मसात गर्दै अब बाँकी राजनैतिक जीवन स्वतन्त्र रूपमा बिताउने बताउनुभयो। उहाँले झापा 5मा वैकल्पिक र परिवर्तनकारी राजनैतिक धारलाई समर्थन गर्न बालेन शाहको अभियानमा सक्रिय रहने।
प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। खतिवड़ाले आफ्नो मत परिवर्तनको पक्षमा मतदातालाई मतदान गर्न आह्वान गर्नुभएको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संयमित भएर चुनावी प्रचारमा लाग्न पार्टीका नेता कार्यकर्तालाई निर्देशन दिनुभएको छ। चितवनमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै पूर्ण रूपमा आचार संहिता पालना गर्न आग्रह गर्नुभयो। उहाँले भन्नुभयो, यसको नतिजा जे आए पनि स्वीकार्ने हिसाबले संयमित भएर हामी अगाडि बढ्नुपर्छ। स्वस्थ प्रतिस्पर्धा गर्नुपर्छ। सबैले भड्काउने र उत्तेजित हुने क्रियाकलाप कुनै राजनीतिक दलले नगरोस्। उहाँले पार्टी पंक्तिलाई अरू दलका नेता कार्यकर्तालाई पनि सम्मान गर्न र संयमित भएर प्रस्तुत हुन आग्रह गर्नुभयो। उहाँले असन्तुष्टि, आक्रोश सबै मतबाट जाहेर गर्न आग्रह गर्नुभयो। लामिछानेले आफूमाथि नचाहिने अभियोजन लगाइएको भए पनि अदालती प्रक्रियाको सम्मान गर्नुपर्ने बताउनु भएको छ। जनकपुरबाट पर्सा हुँदै चितवन आउनुभएका सभापति लामिछानेले बुधबार अपराह्न काठमाडौँ फर्कँदै गर्दा भरतपुर विमानस्थलमा पत्रकारहरूसँगको कुराकानीमा यस्तो बताउनु भएको हो। उहाँले जे जस्तो भए पनि अदालती प्रक्रियालाई सम्मान गर्नुपर्ने र स्वीकार गर्नुपर्ने बताउँदै भन्नुभयो, नचाहिने कुराहरू लगाई अभियोजनहरू भएको छ, तर अदालतको विकल्प छैन, यो प्रक्रियाको सम्मान गर्नुपर्छ। लामिछानेले आफूमाथि धेरै मुद्दा भएपछि त्यसले मानसिक रूपमा विक्षिप्त बनाउने पनि बताउनुभयो। उहाँले भन्नुभयो, अदालतप्रतिको गलत टिप्पणी गर्नु हुँदैन, अदालतका बहसहरू सडकमा आउनु राम्रो होइन। उहाँले आफू अदालतप्रति आशा र भरोसा राखेर बसिरहेको पनि बताउनुभयो। चुनावका विषयमा पत्रकारहरूले गरेको प्रश्नमा उहाँले नतिजा जे आए पनि स्वीकार्ने हिसाबले जानुपर्ने बताउँदै भन्नुभयो, प्रतिस्पर्धा स्वस्थ होस्, भड्काउने र उत्तेजित हुने क्रियाकलाप कुनै पनि राजनीतिक दलले नगरोस्। चितवन 2बाट निर्वाचनमा होमिनुभएका लामिछानेले सिङ्गो चितवन नै घन्टीमय बनाउन आफू लागेको पनि बताउनुभयो। उहाँले भन्नुभयो, चितवनले सुरुवातमै उत्साहपूर्ण संकेत गरेको छ। नेकपा एमालेका अध्यक्ष केपी ओलीले राष्ट्रिय स्वतन्त्र पार्टीका वरिष्ठ नेता बालेन शाह झापा 5मा उम्मेद्वार मात्रै हुने जिकिर गर्नुभएको छ। झापा 5को युवा भेलालाई सम्बोधन गर्दै बालेनसँग कुनै भिजन समेत नभएको बताउनुभयो। उहाँले भन्नुभयो, अहिले पनि यहाँ नयाँ भनेको सुन्छ, चिनेको जानेको छैन। बैंकले नोट छाप्दा धितो जमानी बिना छाप्दैन। यहाँ भोट हाल्दा धितो नजमानीको मान्छेलाई भोट हाल्ने कुरा हुँदैन। भोलि खोज्न कहाँ जाने? उहाँको यहाँ कोही पनि छैन, उहाँको उत्तरदायित्व केही छैन। उहाँले नयाँ भन्दैमा केही नहुने बताउनुभयो। उहाँले थप्नुभयो, राष्ट्रिय स्तरमा भिजन भएको पनि होइन। उहाँले यहाँ के गर्नु भएर भोट हाल्ने? उहाँको घर अगाडिको बाटो मैले बनाइदिएको हुँ। महोत्तरी 3 मटियारीबाट जनकपुर जाने बाटो मैले पुल हालिदिएको छु। खोला छेउमा बस्ती बनाएर बसेको देख्नै हुँदैन रे, सबै भत्काउँछन् रे, कबाडीहरूले गरी खान पाउँदैनन् रे। ओलीले 70% मत ल्याएर चुनाव जित्ने पनि दावी गर्नुभयो। काङ्ग्रेस थिग्रिन नसकेको र पूर्व माओवादीका धेरै मतदाता पनि एमालेमै भोट हाल्ने मनस्थितिमा रहेको भन्दै उहाँले खसेको मतको 2/3 भन्दा बढी मत एमाले ल्याउने दावी गर्नुभयो। बालेनलाई लक्षित गर्दै ओलीले सुकुम्बासी बस्तीमा डोजर चलाउनेहरूलाई भूमिहीन नागरिकलाई कसरी बसोबासको व्यवस्था मिलाउने थाहा नभएको टिप्पणी गर्नुभयो। विपन्न आवास कार्यक्रम, एकीकृत बस्ती विकास लगायतका योजनाबाट धेरैले घरबास पाएको उहाँले सम्झिनुभयो। नेकपा एमालेका महासचिव एवं दाङ निर्वाचन क्षेत्र नम्बर 2बाट प्रतिनिधि सभा सदस्यका उम्मेद्वार शङ्कर पोखरेलले आगामी निर्वाचनमा जनताले विनाश होइन निर्माण सहारे शक्तिलाई मत दिने बताउनु भएको छ। दाङको घोराहीमा पेसागत महासंघ नेपाल दाङले आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले सिंहदरबार जलाउने सोच र कार्यशैलीले देश बनाउन नसकिने स्पष्ट पार्नुभयो। सिंहदरबार जलाउनेहरूले देश बनाउँदैनन्, जनताले अब त्यस्ता शक्तिलाई होइन देश बनाउनेहरूलाई मत दिन्छन् उहाँले भन्नुभयो। पोखरेलले विगतका केही आन्दोलन र राजनीतिक गतिविधिमा राष्ट्रिय प्रतीकमाथि भएको आक्रमणलाई राष्ट्रविरोधी कार्यको रूपमा व्याख्या गर्नुभयो। सिंहदरबार नेपालको केन्द्रीय प्रशासनिक केन्द्र भएकाले त्यसप्रति आक्रमण अस्वीकार्य रहेको उहाँको भनाइ थियो। उहाँले यो निर्वाचनलाई देश निर्माणको महत्त्वपूर्ण अवसरको रूपमा लिन आग्रह गर्नुभयो। अब जनताले अस्थिरता, बारम्बार सरकार परिवर्तन र विनाशकारी राजनीतिलाई अस्वीकार गर्दै विकास, समृद्धि र स्थिरताको पक्षमा मतदान गर्ने विश्वास उहाँले व्यक्त गर्नुभयो। दाङको विकासबारे बोल्दै महासचिव पोखरेलले सडक, शिक्षा, स्वास्थ्य, रोजगारी र पूर्वाधार विकासलाई प्राथमिकता दिने प्रतिबद्धता जनाउनुभयो। घोराही र आसपासका क्षेत्रको समग्र विकासका लागि निरन्तर काम गर्ने उहाँको भनाइ थियो। कार्यक्रममा सहभागी पेसागत महासंघका पदाधिकारी तथा सदस्यहरूले राजनीतिक स्थिरता बिना विकास सम्भव नहुने भन्दै उहाँको विचारलाई समर्थन गरेका छन्। उनीहरूले निर्वाचनमा सचेत र जिम्मेवार मतदान आवश्यक रहेको पनि बताउनुभयो। महासचिव पोखरेलले एमाले सधैँ जनताको हित, राष्ट्रिय एकता र देश निर्माणको पक्षमा उभिने पार्टी भएको उल्लेख गर्नुभयो। विनाशकारी सोच र व्यवहारले देश अगाडि बढ्न नसक्ने कुरा उहाँले दोहोर्याउनुभयो। कार्यक्रमको अन्त्यमा उहाँले सबैलाई एकजुट भएर देश निर्माणको अभियानमा लाग्न आह्वान गर्नुभयो। जनताले सिंहदरबार जलाउनेहरूलाई होइन देश बनाउनेहरूलाई मत दिन्छन् भन्ने भनाइले यस निर्वाचनको मुख्य सन्देश स्पष्ट रूपमा प्रस्तुत गरेको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले मधेसी समुदायलाई अपमानित हुने गरी घृणात्मक अभिव्यक्ति दिएको आरोप लागेको छ। बालेन शाहले जनकपुर धामको सभामा बोलेको छौरा शब्दलाई बस्नेतले गलत रूपमा अर्थ्याएको भिडियो सार्वजनिक भएपछि उहाँको आलोचना भइरहेको छ। गत सोमबार जनकपुरमा आयोजित राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाको सभामा वरिष्ठ नेता बालेन शाहले मैथिली भाषामा मधेसिया छौरा भन्ने शब्द प्रयोग गर्नुभएको थियो। मैथिली भाषामा छौरा शब्दको अर्थ नेपालीमा केटो वा छोरो हुन्छ, तर एमाले नेता बस्नेतले उक्त शब्दलाई बङ्ग्याउँदै छाउरा भनेर अर्थ्याएका छन्, जसको नेपाली अर्थ कुकुरको बच्चा हुने भन्दै आलोचकहरूले आपत्ति जनाएका छन्। यस अभिव्यक्तिलाई मधेसी समुदायप्रति अपमानजनक र घृणात्मक भन्दै सामाजिक सञ्जाल तथा राजनीतिक वृत्तमा विरोध भइरहेको छ। कतिपयले बस्नेतमाथि कानुनी कारबाही गर्न माग गरेका छन्। मधेसी आयोगका पूर्व अध्यक्ष विजय दत्तले एमाले सचिव बस्नेतलाई सामाजिक सञ्जालमा खुल्ला पत्र लेख्दै मधेसी समुदायको भाषिक संवेदनामाथि प्रहार नगर्न आग्रह गर्नुभएको छ। सामाजिक सञ्जालमा लेखिएको पत्रमा उहाँले चुनावको मुखमा यस्ता अभिव्यक्ति जिम्मेवार नेताबाट अपेक्षित नहुने उल्लेख गर्नुभएको छ। कुन पार्टीका कुन नेताले के बोले भन्ने विषय आफै बुझ्न नसके भाषिक विज्ञहरूसँग सल्लाह लिनुहोस्, सबै क्षेत्रको ज्ञाता बन्ने प्रयास नगर्नुहोस्, दत्तले लेख्नु भएको छ। उहाँले मैथिली भाषामा छौरा शब्दको अर्थ स्पष्ट पार्दै त्यसलाई अपशब्द बनाउने प्रयास अनुचित भएको बताउनु भएको छ। भाषा जननी हो र अवनी हो, यस प्रकारको व्यवहार कुनै हालतमा स्वीकार्य हुँदैन, उहाँले उल्लेख गर्नुभएको छ। डाक्टर अभिषेक राज सिंहले पनि एमाले सचिव बस्नेतको अभिव्यक्तिको विरोध गर्दै माफी माग्न आग्रह गर्नुभएको छ। मैथिली भाषामा छौरा शब्द नेपाली भाषाको छोरा सरह सामान्य र सन्दर्भ अनुसार प्रयोग हुने शब्द हो, जसले सन्तान, युवा वा आम जनतालाई जनाउँछ। यसलाई तोडमोड गरी अपमानजनक अर्थमा प्रस्तुत गर्नु भाषिक विविधताप्रतिको समझदारीको कमी दर्शाउने विषय हो, सिंहले भन्नुभयो। यसैगरी धनुषाको बटेश्वर गाउँपालिका 3 का लालबाबु शाहले एमाले नेता बस्नेत विरुद्ध नेपाल प्रहरी प्रधान कार्यालय अन्तर्गतको साइबर ब्युरोमा उजुरी दर्ता गराउने बताउनु भएको छ। नेकपा एमालेका सचिव महेश बस्नेतले निर्वाचनमा देश निर्माणको एजेन्डा बोकेका शक्तिभन्दा देशलाई कमजोर बनाउने योजनासहित केही पात्रहरू सक्रिय भएको बताउनु भएको छ। फागुन 21 गते हुने चुनावी सन्दर्भमा आफ्नो धारणा सार्वजनिक गर्दै उहाँले लोकतन्त्र, संविधान र जनताको लामो सङ्घर्षबाट प्राप्त उपलब्धि खारेज गर्न खोज्ने शक्तिहरू राजनीतिको मैदानमा देखा परेको बताउनुभयो। उहाँका अनुसार ती शक्तिहरूको उद्देश्य देश र जनताको जीवन परिवर्तन गर्नु नभई डिजिटल अल्गोरिदमको खरिद बिक्री मार्फत सत्ता कब्जा गर्नुमा केन्द्रित छ। देश सकाउने योजनासहित आएका पात्रहरू सक्रिय छन्। लोकतन्त्र, संविधान र जनताको लामो सङ्घर्षबाट प्राप्त उपलब्धिहरू खारेज गर्न खोज्ने शक्तिहरू देश र जनताको जीवन परिवर्तन गर्न होइन, अल्गोरिदमको खरिद बिक्री गरेर सत्ता कब्जा गर्न राजनीतिमा प्रवेश गरेका छन्, उहाँले भन्नुभयो। बस्नेतले सामाजिक सञ्जाल र डिजिटल माध्यम मार्फत सिर्जना गरिएका कृत्रिम आवाज जनताको वास्तविक आवाज नभएको दावी गर्नुभयो। उनीहरूका साइबर फ्याक्ट्रीबाट निस्केका आवाजहरू जनताको चाहना होइनन्, उहाँले सामाजिक सञ्जाल फेसबुकमा लेख्नु भएको छ। भ्रम, झुट र हेरफेर मार्फत जनमत कब्जा गर्ने यो खतरनाक प्रयासलाई समयमै चिन्न आवश्यक छ। बस्नेतले यस्तो प्रवृत्तिप्रति सजग रहन सबैलाई आह्वान गर्दै अल्गोरिदम मार्फत देश कब्जा गर्न खोज्ने शक्तिबाट लोकतन्त्र, संविधान र जनताको भविष्य जोगाउनु आजको मुख्य चुनौती भएको उल्लेख गर्नुभएको छ। राप्रपा नेत्री खुशबु ओलीले पत्थरको जवाब फुलले दिएको शैलीमा पार्टी प्रवक्ता ज्ञानेन्द्र शाहीका लागि भोट माग्नु भएको छ। पूर्वाग्रह र प्रतिशोध हाबी भइरहेको नेपाली राजनीतिमा यो दुर्लभ घटना हो। ओलीलाई राप्रपाको समानुपातिक बन्द सूचीमा खस आर्य महिलातर्फ पहिलो स्थानमा समावेश गरिएपछि शाहीले चर्को विरोध गरिरहनु भएको थियो। उहाँले सामाजिक सञ्जालमा बारम्बार स्टाटस लेख्दै यो निर्णय सच्याउन पार्टी नेतृत्वलाई दबाव पनि दिनुभयो। ओलीले भने कुनै जवाब फर्काउनु भएको थिएन। ओलीले बुधबार सामाजिक सञ्जालमा स्टाटस लेख्दै जुम्लाबाट उम्मेदवारी दर्ता गराउनुभएका शाहीलाई जिताउन जुम्ली मतदातालाई आग्रह गर्नुभएको छ। शाही जस्तो जनप्रतिनिधि पाउनु जुम्लाका लागि गर्वको विषय भएको उहाँको भनाइ छ। नेपाली कम्युनिस्ट पार्टी नेकपाका संयोजक पुष्पकमल दाहाल प्रचण्डले रुकुमेली जनताको समृद्धिको आकांक्षा पूरा गर्न आफू रुकुम पूर्वबाट उम्मेद्वार बनेको बताउनु भएको छ। प्रेस सेन्टर नेपाल रुकुम पूर्वले बुधबार रुकुमकोटमा आयोजना गरेको पत्रकार सम्मेलनमा उहाँले जिल्लाको इतिहास, भूगोल, संस्कृति, जातजाति सबैको भावनामा आधारित विकासको ढाँचा अघि बढाउने प्रतिबद्धता व्यक्त गर्नुभयो। जनयुद्धको आधार क्षेत्रको विकासलाई नयाँ ढङ्गले गति दिने मेरो संकल्प छ। यहाँका जनताको भावना बुझेर जनताको अपेक्षा अनुसार यहाँबाट उम्मेदवारी दर्ता गराएको हुँ, संयोजक दाहालले भन्नुभयो। यहाँको भौतिक पूर्वाधारको विकास र विस्तार, शिक्षा, स्वास्थ्य, कृषि, रोजगारी सिर्जना र पर्यटन प्रवर्धनमा मेरो प्राथमिक विषय हुन्। राजनीतिक रूपमा मात्रै नभई विकासका दृष्टिकोणबाट पनि समाजवादको बिउ रुकुम पूर्वबाट रोप्ने उद्घोष गर्दै संयोजक दाहालले समाजवादी क्रान्तिको आधार इलाका रुकुम पूर्व बन्ने विश्वास व्यक्त गर्नुभयो। उहाँले बुधबार नै त्यहाँका शहीद परिवारसँग भेटघाट गर्नुका साथै स्थानीय जनसमुदायसँग अन्तर्क्रिया गर्नुभएको थियो। उक्त अवसरमा प्रचण्डले अहिले देश असाधारण परिस्थितिबाट गुज्रिएको पनि बताउनुभयो। उहाँले अहिले राष्ट्रलाई एकताबद्ध गर्ने आवश्यकता र राष्ट्रलाई सुदृढ गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले भन्नुभयो, जरुरी पर्यो भने एउटा नयाँ आन्दोलन अगाडि ल्याउनु पर्ने हुन सक्छ राष्ट्र र जनताको निम्ति। नयाँ समाजवादी, राष्ट्रवादी र देशभक्तिपूर्ण आन्दोलन चलाउनु पर्ने पनि हुन सक्छ। भदौ 24 गतेको जस्तै विध्वंसका घटनाहरू घटाउने देशी विदेशी प्रतिक्रियावादी चलखेलहरू अझै रोकिएका छैनन्। त्यो परिस्थितिमा त्यसको प्रतिवाद गर्ने एउटा नयाँ शक्ति निर्माण गर्नुपर्ने आवश्यकता छ। उहाँले राष्ट्रवादी शक्ति एक ठाउँमा ल्याउनको लागि आफूले नेकपा निर्माण गरेको बताउनुभयो। उहाँले देशको स्वाधीनता, जनताको आत्मनिर्णयको अधिकारमाथि प्रश्न उठाउने प्रयास भइरहेको बताउनुभयो। उहाँले देश अब चुनावमय भइसकेको पनि बताउनुभयो।
नेपाली कम्युनिस्ट पार्टी नेकपाका नेता एवं पूर्व मन्त्री वर्षमान पुनले सुशासन, राष्ट्रियता र स्वाधीनताको संरक्षणका लागि ताजा जनादेशको खाँचो भएकाले फागुन 21 गतेको निर्वाचन तय भएको बताउनु भएको छ। लिवाङमा बुधबार आयोजित पत्रकार भेटघाटमा पुनले विश्वमा साना मुलुक हराउने जोखिममा रहेको समेत बताउनुभयो। उहाँले भ्रष्टाचार, कुशासन, अपारदर्शी गतिविधि र वैदेशिक हस्तक्षेप रोक्न ताजा जनादेशबाट आएको संसदीय शक्ति उपयुक्त हुने तर्क गर्नुभयो। राज्य सञ्चालनका सीमा मिचिए, भ्रष्टाचार र अनियमितताले सीमा नाघ्यो, सुशासन र दललाई लोकतान्त्रिकरण गर्न ताजा जनादेशको खाँचो छ। निर्वाचनबाट प्राप्त ताजा जनादेशले देशको नयाँ अवस्था पाउनेछ, पुनले भन्नुभयो। साथै विश्वमा नयाँ तरिकाले देखा परेको विश्व व्यवस्थाको प्रभावले हालै नेपालमा राजनीतिक उथलपुथल आएको उहाँले बताउनुभयो। त्यसैको कारण 2084मा हुने निर्वाचन 2082मा हुन थालेको उहाँको धारणा छ। उहाँले 18 घटकबाट बनेको नयाँ पार्टीको मुख्य उद्देश्य राष्ट्र र स्वाधीनताको रक्षा हुनुभएको बताउनुभयो। गत भदौ 23 र 24 का घटनालाई स्मरण गर्दै उहाँले युवा पुस्तामा राजनीतिक ज्ञानको अभाव र सामाजिक व्यवहारको खाँचो भएको टिप्पणी गर्नुभयो। जताततै निराशाजनक गतिविधिको प्रचार प्रसार मात्रै भयो। अब सुशासन, पारदर्शिता र जवाबदेही राजनीतिको आवश्यकता छ। सुशासनको माग अनुसार काम हुनुपर्छ, उहाँले भन्नुभयो। प्रधानमन्त्रीले राजीनामा दिएपछि पनि ध्वंस भयो। नेपालीको इतिहास, पूर्वाधार र अभिलेख जलाउने ढंगले आतंक भयो। भू राजनीतिक बाछिटा पनि भएको हो, पूर्व मन्त्री समेत रहनुभएका पुनले भन्नुभयो। उहाँले ती घटनाबाट पाठ सिकेर आफ्नो घर र मुलुक बलियो बनाउने बेला आएको बताउनुभयो। अर्कोतिर सबै पार्टीलाई लोकतान्त्रिकरण गर्ने बेला आएको उहाँको भनाइ छ। त्यसका लागि युवालाई लोकतान्त्रिक एवं राजनीतिक प्रशिक्षणको खाँचो भएको र सकारात्मक कुराको विस्तारतर्फ प्रशिक्षण गर्नुपर्ने बेला आएको उहाँको धारणा छ। रोल्पाबाट प्रतिनिधि सभाका लागि उम्मेदवारी दिनुभएका पुनले जिल्लाको विकासमा अझै ध्यान दिन आफूले निर्वाचनमा भाग लिएको प्रतिबद्धता व्यक्त गर्नुभयो। आफ्ना प्रतिस्पर्धीसँग मित्रवत एवं शान्तिपूर्ण रूपमा निर्वाचनमा भाग लिने उहाँले बताउनुभयो। रोल्पाबाट दोहोरिए पनि जनताको माग अनुसार आफू उम्मेद्वार हुन हौसला मिलेको उहाँले बताउनुभयो। पहिले रोल्पाबाट निर्वाचनमा उम्मेद्वार बन्ने घोषणा गरेका प्रतिस्पर्धी नेत्र विक्रमचन्द विप्लवसँग भएको भेट उहाँले खुलासा गर्नुभयो। विप्लवसँग भेट भयो, मैले त निर्वाचनमा जाउँ, प्रतिस्पर्धा गरौँ भनेको, तर आउनु भएन। त्यो उहाँको पार्टीको निर्णय होला, मलाई पनि हाम्रो पार्टीले उम्मेद्वार बनाएको हो, उहाँले भन्नुभयो। प्रतिनिधि सभा सदस्य निर्वाचनमा रोल्पाबाट उहाँ यसअघि दुई पटक निर्वाचित भइसक्नु भएको छ। 2074 र 2079मा उहाँ रोल्पाबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित हुनुभएको हो। 2064को पहिलो संविधान सभा निर्वाचनमा उहाँ ललितपुर 1बाट विजयी हुनुभएको थियो भने 2070मा मोरङ 9बाट पराजित हुनुभएको थियो। यो पटक पुनको निर्वाचन दौड पाँचौं हो। उहाँ अर्थ, सञ्चार र ऊर्जा मन्त्री भइसक्नु भएको छ। उहाँ तत्कालीन माओवादी सशस्त्र द्वन्द्वका बेला लडाकु कमान्डर समेत रहनु भएको थियो। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा देशका 165वटै निर्वाचन क्षेत्रमा उम्मेदवारी दिएर निर्वाचनमा होमिएको छ। राप्रपाले संसदीय चुनावमा 100% उम्मेदवारी दिएको सम्भवतः इतिहासमै पहिलो पटक हो। वैकल्पिक धार र परम्परागत शक्तिहरूबीचको चुनावी टकरावको विषयमा चर्चा परिचर्चा भइरहँदा देशको मुख्य राजावादी शक्ति राप्रपा भने बेग्लै आत्मविश्वासमा देखिन्छ। कुनै चुनावी तालमेलको प्रयास बिना ढुक्कसित 165 निर्वाचन क्षेत्रमा उम्मेदवारी दिनु यही आत्मविश्वासको घोतक हो। यति मात्र होइन, राप्रपाले चुनावपछि बन्ने सरकारमा पार्टी अध्यक्ष राजेन्द्र लिङ्देन प्रधानमन्त्री बन्नेसम्मको महत्वाकांक्षा बोकेको छ। अहिले ठूला भनिएका दलहरू भावी प्रधानमन्त्री तोकेर चुनावमा होमिने लहर चलिरहँदा राप्रपाले लिङ्देनलाई अघि सार्ने सम्भावना रहेको पार्टी स्रोतहरू बताउँछन्। दुई थरी अतिवाद शक्तिहरूको बीचमा राप्रपाले मध्यमार्गी धारको नेतृत्व गरेर आगामी सरकारको नेतृत्व गर्ने दावी पार्टीका नेताहरूले गर्न थालेका छन्। एक पदाधिकारी भन्छन्, अहिले हामीले भन्दा अपत्यारिलो सुनिएला, तर चुनावपछि बन्ने सरकारको प्रधानमन्त्री राजेन्द्र लिङ्देनले नै हो। त्यो कसरी त? पार्टीले चुनावमा बहुमत ल्याउने महत्वाकांक्षा राखेको छैन, तर संसदमा निर्णायक शक्ति बन्नबाट राप्रपालाई कसैले रोक्न नसक्ने ती पदाधिकारीको दावी छ। एक्लै सरकार बनाउने स्थितिमा नपुगे पनि राप्रपाले गठबन्धन सरकारको नेतृत्व गर्ने हैसियत बनाउने उनी बताउँछन्। पार्टीले चाँडै नै लिङ्देनलाई भावी प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा प्रस्तुत गर्ने औपचारिक निर्णय लिने सम्भावना छ। अहिलेसम्म रासोपाबाट बालेन्द्र शाह, एमालेबाट केपी शर्मा ओली र श्रम संस्कृति पार्टीबाट हर्क साम्पाङ भावी प्रधानमन्त्रीको आकांक्षी हुन्। यस्तै काङ्ग्रेसले पनि सभापति गगन थापालाई पनि भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउने तयारी गरेको छ। राप्रपा र लिङ्देन यसरी हौसिनेका मूल दुई कारण देखिन्छन्। पहिलो, राप्रपाले पछिल्लो समय विभिन्न राजावादी शक्ति र समूहहरूलाई आफूमा समाहित गरिरहेको छ। दोस्रो, ठूलो राजावादी दल राप्रपा नेपाल राप्रपामा विलीन भइसकेको छ। सो पार्टीका अध्यक्ष कमल थापाले लिङ्देनको नेतृत्वलाई सहर्ष स्वीकार गरेर आउनु भएको छ। यस्तै डाक्टर सुरेन्द्र भण्डारी, स्वागत नेपाल जस्ता चर्चित हस्तीलाई भित्राएर राप्रपाले कार्यकर्ता पंक्तिमा उत्साह थपेको छ। दोस्रो कारण हो, देशमा राजसंस्थाप्रतिको आकर्षण उल्लेख्य रूपमा बढेको बुझाइ छ। आफूले बोक्दै आएको राजसंस्था पुनर्स्थापना, संघीयता खारेजी र धर्मनिरपेक्षताका खारेजीको पक्षमा बलियो जनमत बनिसकेकोमा राप्रपा नेतृत्व विश्वस्त देखिन्छ र यो विचारधारालाई बोक्ने पार्टी राप्रपा मात्रै भएकाले उसको महत्वाकांक्षा बढेको हो। राप्रपाका अर्का नेता भन्छन्, विगतमा जस्तो राजावादीहरू तितर बितर अवस्थामा छैनन्। सबै शक्ति र समूहलाई राप्रपाले एकत्रित गरिरहेको छ। त्यसैले राजसंस्थाप्रति झुकाव राख्ने, हिन्दू राष्ट्र चाहने र संघीयता खारेजीको पक्षमा रहेका सबै मतदाताको रोजाई राप्रपा बाहेक अर्को हुनै सक्दैन। राप्रपाका नेताहरू उम्मेदवारी मनोनयनका लागि अहिले आफ्नो निर्वाचन क्षेत्रमा पुगेका छन्। उनीहरू सबै काठमाडौँ आएपश्चात चुनावी रणनीति बनाउन जुट्ने उहाँको भनाइ छ। पार्टीले जित्ने सम्भावित क्षेत्रहरूको पहिचान र तथ्याङ्क विश्लेषण गर्न एउटा प्राविधिक टोली पनि गठन गरिने ती नेताले जानकारी दिए। कार्यकर्ता पंक्तिमा हौसला भर्नका लागि लिङदेनलाई भावी प्रधानमन्त्री तोकेरै अघि बढ्नुपर्ने पक्षमा धेरै नेताहरू देखिएका छन्। पार्टीभित्र फरक धारको नेतृत्व गरिरहेका डाक्टर धवल शमशेर राणा, कुन्ती शाही लगायतका नेताहरू चुनावी दौडबाट बाहिरिएको पार्टीको संसदीय दलभित्र लिङदेनको एकल वर्चस्व कायम हुने संस्थापन पक्षको आकलन छ। तर त्यसका लागि सबैभन्दा पहिले त उनी आफूले चुनाव जित्नुपर्छ। लिङदेनले आफ्नै निर्वाचन क्षेत्र झापा 3बाट उम्मेदवारी दिनुभएको छ। 2079 सालको चुनावमा उहाँले यही क्षेत्रबाट काङ्ग्रेसका हस्ती नेता कृष्ण सिटौलालाई पराजित गर्नुभएको थियो। यसपटक सिटौला चुनावी दौडबाट बाहिर हुनुहुन्छ। अन्य दलहरूबाट पनि हाई प्रोफाइल उम्मेद्वार नभएकाले लिङदेनको बाटो सहज रहेको राप्रपा संस्थापनको बुझाइ छ। यस क्षेत्रमा काङ्ग्रेसले राजेन्द्र घिमिरे, एमालेबाट हरि राजवंशी, नेकपाबाट दिल्ली घिमिरे र रासोपाबाट प्रकाश पाठक उम्मेद्वार छन्। संसदीय निर्वाचनमा लिङदेनको यात्रा 12 वर्ष अघिबाट मात्रै सुरु भएको हो। 3 पटक चुनाव लड्दा उहाँले 2 जित र 1 हारको सामना गर्नुभएको छ। 2070 सालमा पहिलो पटक संसदीय चुनाव लड्नुभएका उहाँ सिटौलासँग पराजित हुनुभएको थियो। त्यसको बदला लिँदै लिङदेनले 2074मा सिटौलालाई पराजित गर्नुभयो। उक्त निर्वाचनमा प्रत्यक्षतर्फ जित हासिल गर्ने लिङदेन राप्रपाका एकमात्रै उम्मेद्वार हुनुहुन्थ्यो। 2079मा फेरि सिटौलालाई हराएर लिङदेनले ब्याक टु ब्याक जित निकाल्नु भएको थियो। 2078 मङ्सिरमा भएको पार्टीको महाधिवेशनमा अध्यक्ष निर्वाचित हुनुभएका उहाँले आफ्नो नेतृत्वमा पार्टीलाई 1 सिटबाट 14 सिटमा पुर्याउन सफल हुनुभएको थियो। यही सफलताले राप्रपामा उहाँको बलियो वर्चस्व स्थापित भयो। तर पार्टीभित्रको आन्तरिक एकतालाई सुदृढ गर्न नसकेको र फरक मत राख्नेहरूमाथि निरन्तर असहिष्णु व्यवहार गरेको आरोप उहाँले खेपिरहनु पर्यो। हालै मात्र बन्द सूचीमा असन्तुष्टि जनाएर केही महिलाहरूले पार्टी कार्यालयमै आन्दोलन थालेका थिए। यद्यपि त्यसले ठूलो रूप लिन पाएन। राप्रपाभित्र दुई लाइनको सङ्घर्ष यतिबेला साम्य भएको स्थिति छ। प्रत्यक्षतर्फको उम्मेदवारी चयनमा खासै असन्तुष्टि प्रकट भएन। त्यसैले पनि पार्टी एक ढिक्का भएर चुनावमा होमिने वातावरण बनेको नेताहरू बताउँछन्। लिङदेनको नेतृत्वमा अब राप्रपा एक ढिक्का छ। असन्तुष्ट पक्षलाई पनि पूर्ण विश्वासमा लिएर अघि बढ्न उहाँ तयार हुनुहुन्छ। पार्टी स्रोत भन्छ, आफ्ना केही कमी कमजोरीहरूको पनि रियलाइज गरिसक्नुभयो। संस्थापन इतर पक्षका नेताहरूलाई एकतर्फी रूपमा गरिएका कारवाही फिर्ता गर्न लिङदेन तयार भएपछि पार्टीभित्रको विवाद मत्थर भएको थियो। मधेस केन्द्रित दलले गठन गरेको संघीय लोकतान्त्रिक मोर्चामा चुनावी तालमेल हुन सकेन। चुनावको घोषणा हुने बित्तिकै मोर्चाको बैठक बसेर मोर्चामा रहेका दलहरूको बीचमा चुनावी तालमेल हुने निर्णय गरेको थियो। तर अन्तिमसम्म प्रयास गर्दा पनि सहमति हुन नसकेपछि नेताहरू एक अर्का विरुद्ध भिडिएका छन्। मोर्चामा उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाल, राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टी नेपाल, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी र रेशम चौधरी संरक्षक रहेको नागरिक उन्मुक्ति पार्टी नेपाल रहेका छन्। तर यी दलहरूको बीचमा कतै तालमेल नभएको हो। त्यही कुरा मिलाउन प्रयास गर्दा सीके राउत र उपेन्द्र यादव बीच कुरा नमिल्दा उपेन्द्र यादव सप्तरी 2 छाडेर सप्तरी 3मा जानुभयो। मोर्चामा सहमति बन्न नसकेपछि यस्तो समस्या आएको बताइएको छ। सप्तरी 2मा सीके राउत उठ्नु भएको छ, जहाँ जसपा नेपालले उमेश यादवलाई उठाइदिएको छ भने उपेन्द्र यादव उठेको सप्तरी 3मा जनमत पार्टीले सुरेन्द्र मधेसीलाई उठाइदिएको छ। यता सर्लाही 2मा राष्ट्रिय मुक्ति पार्टी नेपालका अध्यक्ष राजेन्द्र महतोले उम्मेदवारी दिनुभएको छ। त्यहाँ जसपा नेपालले भरत चौधरीलाई टिकट दिएको छ। जनमत पार्टीले पनि आफ्नो उम्मेद्वार उठाएको छ। राष्ट्रिय मुक्ति पार्टी नेपालले उपेन्द्र यादव उठेको सप्तरी 3मा गजेन्द्र मण्डललाई उठाएको छ भने जनमत पार्टीका अध्यक्ष सीके राउत उठेको सप्तरी 2मा अनिस अन्सारीलाई उठाएको छ। यसरी देशैभरि मोर्चामा रहेका दलका नेताहरू विरुद्ध मोर्चामै रहेका दलका नेताहरूले उम्मेदवारी दिएका छन्। जसपा नेपालका नेता रामकुमार शर्माले मोर्चामा समय अभावका कारण सहमति हुन नसकेको र दलहरूले आफ्नो उम्मेदवारी दर्ता गराएको बताउनुभयो। यता मधेसी मोर्चा एक ढिक्का नरहेको भन्दै जसपा नेपालका नेता डाक्टर शिवजी यादवले पार्टी नै छाड्नु भएको छ। लोकतान्त्रिक मोर्चाको सचिवालय संयोजक समेत रहनुभएका उहाँले जुन उद्देश्यका लागि मोर्चा गठन भएको थियो त्यसमा कोही अडिग नरहेको बताउनुभयो। उहाँले मोर्चा एक ढिक्का रहन नसक्नुमा आफूलाई समेत दोष देखाउँदै मोर्चाका साथै जसपा नेपालको साधारण सदस्य समेत छाडेर रासोपा नेपालमा प्रवेश गरेको बताउनुभयो। राष्ट्रिय मुक्ति पार्टीका महासचिव सन्तोष मेहताले चुनावमा मोर्चा तालमेल गर्न नसक्नु दुःखद रहेको बताउनुभयो। संघीय लोकतान्त्रिक गणतन्त्र बचाउनका लागि दलहरूको बीचमा एकता हुनु जरुरी रहेको भए पनि त्यसो हुन नसकेको उहाँले बताउनुभयो। पूर्व राजा ज्ञानेन्द्र शाह माघ 12 गते जनकपुर जाने हुनुभएको छ। उहाँ पत्नी कोमल शाह सहित जनकपुर जान लाग्नुभएको संवाद सचिव फणी पाठकले जानकारी दिनुभयो। जनकपुरमा उहाँले जानकी मन्दिरको दर्शन गर्ने सहित राजावादीहरूसँग भेटघाट गर्ने कार्यक्रम रहेको बताइएको छ।
आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचन अन्तर्गत मंगलबार 165वटै निर्वाचन क्षेत्रमा मनोनयन पत्र दर्ता गरेका 3486 उम्मेद्वारमध्ये 5 उम्मेद्वार विरुद्ध निर्वाचन आयोगमा उजुरी परेको छ। निर्वाचन आयोगले बुधबार पत्रकार सम्मेलनको आयोजना निर्वाचन क्षेत्र स्थित निर्वाचन अधिकृतको कार्यालय मार्फत 5 उजुरी दर्ता भएको जानकारी दिएको हो। आयोगका सहायक प्रवक्ता कुलबहादुर जेसीका अनुसार भक्तपुर 2मा 2वटा र सुनसरी 2, रौतहट 1 र कैलाली 1मा एक एक गरी जम्मा 5वटा उजुरी दर्ता भएका हुन्। उहाँले निर्वाचन कार्यतालिका अनुसार बिहिबार उजुरी उप जाँचबुझ गरी निर्णय गर्ने जानकारी दिनुभयो। उहाँले माघ 9 गते दिउँसो 1 बजेदेखि 3 बजेसम्ममा उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिने जानकारी दिनुभयो। सोही दिन दिउँसो 4 बजेदेखि साँझ 7 बजेसम्ममा उम्मेद्वारलाई निर्वाचन चिन्ह प्रदान गरिने कार्यक्रम रहेको छ। नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक तथा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालसहित जोडिएको पतञ्जलि भ्रष्टाचार प्रकरणको मुद्दाको पेशी तोकिएको छ। यो मुद्दाको सुनवाईपछि विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट र न्यायाधीश हेमन्त रावलको इजलासले गत बुधबार नेपालसहित माथिको अनुसन्धान फाइल झिकाउन आदेश दिएको थियो। यसअघिको आदेशअनुसार अख्तियारले फाइल नपठाएपछि विशेषले पुनः आदेश गर्यो। बुधबार फाइलहरू आएपछि उक्त मुद्दाको पेशी माघ 14 गतेलाई तोकिएको छ। यसअघि आदेश भए पनि अख्तियारबाट फाइल आएको थिएन। अहिले पुनः आदेश भयो अनि अख्तियारले पनि फाइल पठाइहाल्यो। विशेष अदालतका सूचना अधिकारी यज्ञ रेग्मीले भन्नुभयो, आज यो मुद्दाको पेशी माघ 14 गतेलाई तोकिएको छ। उहाँले यसअघि अख्तियारले मुद्दा नचल्ने गरी फाइल तामेलीमा राख्ने निर्णय गरी फाइल पठाएको थियो। यसैको सुनवाईका लागि माघ 14 गतेलाई पेशी तोकिएको जानकारी दिनुभयो। गत जेठ 22 गते पतञ्जलि योगपीठ तथा आयुर्वेद कम्पनी नेपालको जग्गा हिनामिना प्रकरणमा अख्तियारले नेपालसहित 93 जनालाई प्रतिवादी बनाउँदै गएको अख्तियारले मुद्दा दायर गरेको थियो। अख्तियारले नेपालसहित विरुद्ध 18,58,50,000 रुपियाँ बिगो माग दावी गरेको छ। नेपाल प्रधानमन्त्री हुँदा 2066 फागुन 6 गतेको मन्त्री परिषद बैठकबाट पतञ्जलिलाई हदबन्दीभन्दा धेरै जग्गा व्यक्तिलाई लाभ हुने गरी हस्तान्तरण कारोबार स्वीकृति गरेको अख्तियारको दावी छ। त्यस्तै सोही मन्त्री परिषद बैठकको निर्णयअनुसार 314 रोपनी 15 आना 2 पैसा 1 दाम जग्गा हिनामिना भएको अख्तियारको ठहर छ। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई केन्द्रित गरेर निर्वाचन आयोगले विगतमा जस्तै यसपटक पनि कल सेन्टर स्थापना गरेको छ। आयोगको कार्यालय कान्तिपथमा सञ्चालित कल सेन्टरबाट निर्वाचनसँग सम्बन्धित मतदाता, नागरिक र सरोकार भएकाको जिज्ञासा सुनवाई गरिने आयोगका प्रवक्ता नारायण प्रसाद भट्टराईले जानकारी दिनुभयो। 6वटा डेस्क रहेको उक्त केन्द्र बिहान 9 बजेदेखि साँझ 6 बजेसम्म सञ्चालन हुनेछ। यसमा निशुल्क टोल फ्री नम्बर 1102मा फोन गरेर मतदाता, नागरिक र सरोकार भएकाले जिज्ञासा राख्न सक्नेछन्। यसमा एकैपटक 15 जनासम्मले फोन गर्दा कल होल्डमा नपर्ने व्यवस्था गरिएको आयोगले जनाएको छ। निर्वाचन आयोगले निर्वाचन आचार संहिता उल्लङ्घन गर्नेलाई उजुरीका आधारमा र आफैले अनुसन्धान गरेर पनि कारवाही गर्ने चेतावनी दिएको छ। आयोगले आफ्ना संयन्त्रबाट प्राप्त प्रतिवेदन तथा उजुरीका आधारमा आवश्यक अध्ययन गरी कानून अनुसार कारवाही प्रक्रिया अगाडि बढाउने आयोगका सूचना अधिकारी सुमन घिमिरेले बताउनुभयो। पत्रकारसँगको कुराकानीका क्रममा उहाँले आयोगमा भएको उजुरीको आधारमा मात्रै नभएर आयोगले सो अध्ययनबाट पनि आचार संहिता विपरीतका कार्य गर्नेलाई कारवाही गर्ने जानकारी दिनुभयो। निर्वाचन आचार संहिता निर्वाचनलाई स्वच्छ, निष्पक्ष, विश्वसनीय र भयमुक्त वातावरणमा सम्पन्न गर्ने उद्देश्यले सरकारवाला सबैको सहमतिमा जारी गरिएको उहाँको भनाइ छ। उहाँका अनुसार आचार संहिताको पालना गराउने र उल्लङ्घन भएमा कारवाही गर्ने उद्देश्यले निर्वाचन क्षेत्र, जिल्ला र केन्द्र स्तरसम्म आयोगका अनुगमन संयन्त्र सक्रिय बनाइएको छ। उहाँले निर्वाचन आचार संहिता राजनैतिक दल, उम्मेद्वार र मतदाता सबैले पालना गर्नुपर्ने बताउनुभयो। उहाँले उम्मेदवारी मनोनयनका क्रममा मंगलबार केही आचार संहिताका विपरीतका कार्य भएको उल्लेख गर्नुहुँदै ती कार्य आयोगको नोटिसमा रहेको बताउनुभयो। उहाँले आचार संहिता कार्यान्वयनका लागि आयोगले संयन्त्र बनाइसकेको पनि जानकारी दिनुभयो। प्रत्यक्षतर्फ हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि देशभर 3486 जनाले उम्मेदवारी दर्ता गराएका छन्। तीमध्ये 3089 जना पुरुष, 396 जना महिला तथा 1 जना अन्य समूहबाट उम्मेद्वार रहेको आयोगका सूचना अधिकारी घिमिरेले जानकारी दिनुभयो। मंगलबार तोकिएको समयभित्र मुख्य निर्वाचन अधिकृत तथा निर्वाचन अधिकृतको कार्यालय मार्फत उम्मेदवारी दर्ता प्रक्रिया सम्पन्न भएको छ। राजनीतिक दल र उम्मेद्वारले देखाएको संयमता र शान्तिपूर्ण वातावरणका कारण मनोनयन दर्ता कार्यक्रम सहज रूपमा सम्पन्न भएको घिमिरेले बताउनुभयो। उहाँका अनुसार निर्वाचन घोषणा भएदेखि नै आयोगले स्वच्छ, स्वतन्त्र र निष्पक्ष निर्वाचन सम्पन्न गर्ने प्रतिबद्धता व्यक्त गर्दै आएको छ। मनोनयन दर्ताको दिन देखिएको वातावरणले फागुन 21 गते तोकिएकै मितिमा निर्वाचन हुनेमा आयोग विश्वस्त रहेको उहाँले बताउनुभयो। आयोगले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार बुधबार उम्मेद्वारको विरोधमा उजुरी दिने कार्यक्रम रहेको छ। प्राप्त उजुरीको निर्वाचन अधिकृतको कार्यालयमा छानबिन गरी संविधान, कानून तथा निर्वाचन सम्बन्धी व्यवस्था अनुसार उम्मेद्वारको योग्यता परीक्षण गरिने सूचना अधिकारी घिमिरेले जानकारी दिनुभयो। अयोग्य ठहरिएका उम्मेद्वारको नाम सूचीबाट हटाई पुनः संशोधित नामावली सार्वजनिक गरिने उहाँले बताउनुभयो। उम्मेदवारी फिर्ता लिन चाहने उम्मेद्वारले माघ 9 गते बिहान 10 बजेदेखि दिउँसो 1 बजेसम्म निवेदन दिन सक्नेछन्। त्यसपछि अन्तिम उम्मेद्वारको नामावली तथा निर्वाचन चिन्ह सार्वजनिक गरिने र सोही आधारमा मतपत्र छपाईको काम अघि बढाइने घिमिरेले जानकारी दिनुभयो।
उहाँका अनुसार निर्वाचन आचार संहिता अनुसार फागुन 3 गतेदेखि फागुन 18 गते रातिसम्म औपचारिक चुनावी प्रचार प्रसार गर्न पाइनेछ। मौन अवधि फागुन 18 गते रातिदेखि लागू हुनेछ। सो अवधिभन्दा अघि घरदैलो तथा मतदातासँग भेटघाट गर्न पाइने भए पनि जुलुस, र्याली र आमसभा गर्न आचार संहिताले निषेध गरेको उहाँले बताउनुभयो। आगामी फागुन 21 गते हुने निर्वाचनको लागि देशभर मंगलबार उम्मेद्वारहरूले मनोनयन दर्ता गराएका थिए। 165 निर्वाचन क्षेत्रमा प्रत्यक्ष र 110 सिट समानुपातिकतर्फ निर्वाचन हुँदैछ। प्रतिनिधि सभा सदस्य निर्वाचनमा सामाजिक सञ्जालबाट हुन सक्ने दुष्प्रचार रोक्न सरकारले साइबर प्रहरी परिचालन गर्ने भएको छ। फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनमा एक अर्का उम्मेद्वारहरू विरुद्ध दुष्प्रचार हुन सक्ने आकलन गर्दै त्यसलाई नियमन गर्न साइबर प्रहरी परिचालन गर्ने निर्णय गरिएको गृह मन्त्रालयका प्रवक्ता सहसचिव आनन्द काफ्लेले बताउनुभयो। यसका लागि गृह मन्त्रालयले प्रहरीको साइबर ब्युरोलाई क्रियाशील बनाएको छ। भोटाटी स्थित साइबर ब्युरोमा नियमन डेस्क खडा गरेर सामाजिक सञ्जाल निगरानी सुरु गरिएको छ। निर्वाचन आयोगले पनि सामाजिक सञ्जाल मनिटर गर्न सफ्टवेयर बनाइरहेको छ। निगरानी गर्दा कसैले गलत र दुष्प्रचार जन्य सामग्री प्रसारण तथा प्रकाशन गरेको भेटी जिल्ला प्रहरी कार्यालयहरूलाई पक्राउ गर्न निर्देशन दिएको छ। गृहमन्त्री ओमप्रकाश अर्यालले डिप फेक कन्ट्रोल गर्न टेलिफोन सेवा प्रदायक कम्पनी र इन्टरनेट सेवा प्रदायक कम्पनीहरूसँग समन्वय गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, निर्वाचन अवधिमा कसैले सामाजिक सञ्जालमा कसुरजन्य सामग्री प्रकाशन प्रसारण गरेमा कानुनी कारवाही हुन्छ। गृह मन्त्रालयले साइबर प्रहरीको डेस्क जिल्ला प्रहरी कार्यालयमा विस्तार गर्न प्रहरी प्रधान कार्यालयलाई भनेको छ। निर्वाचनका कारण 10 दिनमै पेट्रोल डिजेलसहित पेट्रोलियम पदार्थको खपत 25% सम्म बढ्ने सरकारी अधिकारीहरूले अनुमान गरेका छन्। नेपाल आयल निगमका अनुसार चुनावका बेला पेट्रोलियम पदार्थ खपत ह्वात्तै बढ्ने भएकाले त्यसैलाई लक्षित गरेर इन्धन व्यवस्थापनको तयारी सुरु गरिएको छ। सामान्य अवस्थामा भन्दा चाडपर्वमा जस्तै चुनावमा पनि ठूलो परिणाममा पेट्रोलियम पदार्थ खपत हुने अनुमानसहित निगमले सोही अनुसारको इन्धन व्यवस्थापनका लागि तयारी थालेको अधिकारीहरूले बताएका छन्। नेपाल आयल निगमका कार्यकारी निर्देशक चण्डिका प्रसाद भट्टले चाडपर्वमा जस्तै चुनावका लागि आयल निगमले इन्धन भण्डारण पर्याप्त गर्न सबै डिपोहरूलाई निर्देशन दिन लागेको बताउनुभयो। उहाँका अनुसार चुनाव आसपासमा केही दिन नाकाहरू समेत बन्द हुने भएकाले सोही अनुसारको इन्धन व्यवस्थापन गर्न डिपोलाई निर्देशन दिइँदैछ। कार्यकारी निर्देशक भट्टका अनुसार अहिले करिब करिब 20-25 लाख लिटर पेट्रोल औसतमा खपत हुने गरेको छ। डिजेल 38 देखि 40 लाख लिटर खपत हुने गरेको छ। चुनावको 10 दिनअघि मात्रै औसतमा 20 देखि 25% खपत वृद्धि हुने अनुमान छ। त्यही अनुसारको स्टक राखेर अघि बढ्ने बताइएको छ। चुनावका बेला बोर्डर बन्द हुने भएकाले इन्धन ढुवानीमा आयल निगम पहिले चनाखो हुने कार्यकारी निर्देशक भट्टले बताउनुभयो। उहाँले 2-4 दिन बोर्डर बन्दै भए पनि बजारमा समस्या नहुने गरी इन्धन व्यवस्थापन तथा आपूर्ति गरिने जानकारी दिनुभयो। कुन कुन बोर्डरबाट कति इन्धन ल्याएर कति स्टक राख्ने बारे यसै साता आयल निगम निर्णयमा पुग्नेछ। नेपालमा आयल निगमले पेट्रोलियम पदार्थको सहज आपूर्तिको व्यवस्था मिलाउने जिम्मा पाउँदै आएको छ। इन्डियन आयल कर्पोरेसनबाट आयल निगमले पेट्रोल, डिजेल, हवाई इन्धन, ग्यास ल्याउने गरेको छ। हाल वितरण डिपोहरू आयल निगम नआएरै मोबाइल मार्फत पैसा तिरेर इन्धन खरिद गर्न सक्ने व्यवस्था निगमले मिलाएको कार्यकारी निर्देशक भट्टले बताउनुभयो। नेपाल आयल निगमले भण्डारण क्षमता विस्तारको कामलाई तीव्र पारेको छ। 2 वर्ष अघिसम्म पेट्रोल 8 दिनलाई, डिजेल 12 दिनलाई मात्रै धान्न सक्ने क्षमता रहेकोमा निगमले अम्लेखगञ्जमा 14,000 केएलको 4वटा इन्धन भण्डारण ट्याङ्की निर्माण गरेको छ। पोखराको 10,000 केएल ट्याङ्कीलाई निगमले सञ्चालनमा समेत ल्याएको छ। त्यस्तै विराटनगर, नेपालगञ्जमा रहेका ट्याङ्कीहरूलाई प्रयोगमा ल्याउँदै भण्डारण क्षमता बढाउँदै लगेको छ। अहिले डिजेल करिब 14 दिनलाई र 12 दिनलाई पेट्रोल भण्डारण गर्ने क्षमता निगमको रहेको कार्यकारी निर्देशक भट्टले जानकारी दिनुभयो। भरपर्दो सुरक्षा योजना बनाउन प्रहरी महानिरीक्षक आइजिपी दानबहादुर कार्कीले निर्देशन दिनुभएको छ। आसन्न निर्वाचनलाई भयरहित र निष्पक्ष वातावरणमा सम्पन्न गराउन भरपर्दो सुरक्षा योजना बनाई प्रभावकारी प्रहरी परिचालन गर्न कार्कीले निर्देशन दिनुभएको हो। नेपाल प्रहरी प्रधान कार्यालयबाट भर्चुअल माध्यमद्वारा आसन्न निर्वाचनको सन्दर्भमा अपनाउनु पर्ने सुरक्षा संवेदनशीलता तथा समसामयिक विषयवस्तुमा बुधबार प्रहरी कर्मचारीहरूलाई निर्देशन सम्बोधनको क्रममा प्रहरी महानिरीक्षक कार्कीले उक्त निर्देशन दिनुभएको हो। कार्कीले आफ्नो क्षेत्रमा कुनै पनि आपराधिक क्रियाकलापका घटनाहरू हुन नदिन आपराधिक गतिविधिको सूचना सङ्कलन गरी प्रभावकारी सुरक्षा व्यवस्था मिलाउनु पर्नेमा जोड दिनुभयो। अपराध अनुसन्धान, सीमा नाकामा हुने राजस्व चुहावट, हात हतियार बरामद, ट्राफिक व्यवस्थापन, फरार प्रतिवादी पक्राउलाई विशेष प्राथमिकतामा राखी थप क्रियाशील भई कार्य सम्पादन गर्न उहाँले निर्देशन दिनुभयो। साथै हिरासत व्यवस्थापनमा विशेष सतर्कता अपनाई कार्य गर्न तथा निर्वाचन प्रहरी छनौट प्रक्रियालाई निष्पक्ष र पारदर्शी रूपमा सम्पन्न गर्नुपर्नेमा जोड दिनुभयो। कार्यक्रममा नेपाल प्रहरी प्रधान कार्यालय कार्य विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक उमा प्रसाद चतुर्वेदी र अपराध अनुसन्धान विभागका प्रमुख प्रहरी अतिरिक्त महानिरीक्षक सुशील सिंह राठौरले समेत समसामयिक विषयमा निर्देशन दिनुभयो। कार्यक्रममा वरिष्ठ प्रहरी अधिकृतहरू लगायतको उपस्थितिको साथै काठमाडौँ उपत्यका प्रहरी कार्यालय, सातवटै प्रदेश प्रहरी कार्यालयहरू, नेपाल प्रहरी प्रदेश कार्यालयहरू, नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालयहरू, प्रदेश प्रहरी तालिम केन्द्रहरू, नेपाल प्रहरी विशेष सुरक्षा गण तथा प्रदेश प्रहरी गणहरू, जिल्ला प्रहरी परिसरहरू र जिल्ला प्रहरी कार्यालयहरू एवं मातहत कार्यालयका प्रमुख तथा प्रतिनिधिहरूको भर्चुअल उपस्थिति रहेको थियो।
स्वास्थ्य मन्त्रालयकी पूर्व सचिव डाक्टर संगीता मिश्रासँग विशेष अदालतले 5 लाख धरोटी मागेको छ। बुधबार न्यायाधीशहरू नारायण प्रसाद पौडेल, दिल्ली रत्न श्रेष्ठ र विदुर कोइरालाको संयुक्त इजलासले पछि ठहरे बमोजिम हुने गरी पूर्वपक्षका लागि धरोटीमा छाड्न आदेश दिएको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले स्वास्थ्य सेवा विभागमा म्यामोग्राफी मेसिन खरिद प्रक्रियामा ठूला अनियमितता भएको ठहर गर्दै विभागीय तत्कालीन महानिर्देशक डाक्टर मिश्रासहित 14 जनामाथि भ्रष्टाचारको मुद्दा दायर गरेको थियो। आयोगले ठेक्का सम्झौता शर्त विपरीत मिलेमतो गरी सम्पूर्ण सामग्री नआउँदै झुटा बिल बीजक, गलत प्रतिवेदन र भुक्तानी गरेको दावीसहित झण्डै 14 करोड बिगो दावी गरेको थियो। आर्थिक वर्ष 2080-81 मा म्यामोग्राफी मेसिन खरिद गर्दा लागत अनुमान तयार गर्ने चरणदेखि नै राष्ट्रसेवक कर्मचारी र ठेकेदारबीच मिलेमतो भएको उनीमाथि अभियोग रहेको छ। काठमाडौँ महानगरपालिकाले फुटपाथ र पार्किङ व्यवस्थापनलाई प्राथमिकता दिने भएको छ। बुधबार पत्रकार सम्मेलन गर्दै महानगरपालिकाका नगर प्रहरी प्रमुख विष्णुप्रसाद जोशीले यसबारे जानकारी गराउनु भएको हो। धुलो, धुवाँ, सार्वजनिक शौचालय, सार्वजनिक सम्पत्ति संरक्षणका विषय, वर्कसपका विषयमा ध्यान केन्द्रित गर्न नगर प्रहरीलाई निर्देशन दिनुभयो। नगर प्रहरी प्रमुख जोशीले काम गर्न नआउने र शक्ति केन्द्रमै धाउने बानी हटाउन पनि चेतावनी दिनुभयो। अहिले धेरै कुराहरू नियन्त्रणमा आइसकेकाले अब मोनिटरिङ मात्रै गरे पुग्ने बताउनुभयो। सबैसँग सभ्य र नरम भाषामा बोल्न सुझाव दिनुभयो। उहाँले सार्वजनिक स्थलमा धुम्रपान गर्न नदिन महानगर प्रहरीलाई निर्देशन दिनुभयो। विगतमा भएका सकारात्मक कामलाई निरन्तरता दिने पनि उहाँले बताउनुभयो। हुम्लामा हिमपात नहुँदा किसानहरू चिन्तित बनेका छन्। विगतका वर्षहरूमा मङ्सिर, पुस र माघ महिनामा बाक्लो हिमपात हुने गर्दथ्यो। यस वर्ष माघ महिनाको पहिलो साता हुँदा पनि हिमपात हुन सकेको छैन। लामो समयसम्म हिमपात नहुँदा खडेरी हुने हो कि भन्ने चिन्तामा किसानहरू छन्। माघ महिनाको पहिलो सातासम्म हिमपात नहुँदा यहाँका किसानहरू चिन्तामा परेका छन्। यो समय हिमपात हुनुका साथै सदरमुकाम सिमकोट सहित अग्ला स्थानहरू सेताम्य देखिन्थे भने किसान खुसी हुन्थे। तर यो वर्ष जिल्लामा गएको असोज महिनाको अन्तिममा एकपटक मात्रै हिमपात भएको छ। त्यसले खासै किसानका लागि खुसी भने गराएको छैन। हिउँदयाममा हिमपात नहुँदा चिसो बढेको छ। हुम्लाको आकाशमा केही दिनदेखि बादल मडारिए पनि हिमपात हुन सकिरहेको छैन। 4-5 दिनसम्म आकाशमा बादल मडारिने गरे पनि हिमपात हुन नसकेको हो। मङ्सिर, पुस र माघ महिनामा अत्याधिक हिमपात हुने भए पनि यो वर्ष मङ्सिर र पुस 2 महिनासम्म हिमपात हुन सकिरहेको छैन। यो समय जिल्लामा हिमपात भएर सेतामय हुने भए पनि उराट लाग्दो देखिएको छ। सिमकोट गाउँपालिका 3 का स्थानीय पेमा लामाले भने यति बेला हिउँले जताततै सेतामय देखिन्थ्यो। हिउँमा बालबालिकादेखि युवा युवतीहरू रमाउने गर्थे, तर यो वर्ष त्यसो हुन सकेन। पुस महिना सकिएर माघको आज 6 गते भइसक्यो। बढी हिमपात हुने महिना पुस र माघ हो, तर हिउँ परेन। अब फागुनमा के हुने हो थाहा नभएको लामाको भनाइ थियो। यस वर्षको हिउँदयाममा हिमपात र वर्षा दुवै नहुँदा विशेष गरी किसानहरू चिन्तित बन्न थालेका छन्। हुम्लामा वर्षेनी मङ्सिर, पुस र माघ महिनामा भारी हिमपात हुने गरे पनि यो वर्ष किसानले सोचेअनुसार हिमपात हुन नसकेको बताएका छन्। जेठासी बालीमा खडेरी हुने चिन्तामा रहेको सिमकोट गाउँपालिका 2 ठेहेका गौगरा बोहराले गुनासो गरे। किसान बोहराले भने जाडो मौसममा भारी हिमपात नभएका कारण खेतमा लगाइएको जौ, गहुँ र उवा बालीको उत्पादन घट्ने देखिएको छ। विगतका वर्षहरूमा कार्तिक महिनादेखि फागुन महिनासम्म हिमपात हुनुका साथै किसानलाई राहत हुन्थ्यो। यो वर्ष हिमपात हुन सकिरहेको छैन। हिमपात नभएर यहाँको जमिन सुक्खा देखिँदै गएका छन् भने हिउँदको समयमा हिउँ नपर्नुले सेताम्मे हिमाल काला पत्थरमा परिणत हुन थालेका छन्। हिउँले सेताम्मेदेखि नै यो समय हुम्लाका विभिन्न हिमाल सुक्खा देखिएका छन्। पुस महिनामा बाक्लो हिमपात भएर सेताम्मो हुने जिल्लाका विभिन्न चाङ्ला, रलिङ, सैपाल, पञ्चमुखी लगायतका उच्च हिमालहरू सुक्खा देखिएका छन्। हिमपात नहुँदा यी हिमालहरू हिउँको पर्खाइमा रहेका छन्। जलवायु परिवर्तनमा आएको असर हुम्लामा समेत परेको छ। जिल्लाको मौसममा कहिले आकाशमा बादल देखिए पनि हिउँ पर्छ कि भनेर यहाँका किसानले आशा राखे पनि केही समयपछि बादल आकाशमै हराउने गरेको खारपुनाथ गाउँपालिका 5 दुर्पा गाउँका गोर्ख रोकायाले बताए। उनले भने हुम्लामा 2-3 वर्ष यतादेखि 10 वर्ष पहिलाको जस्तो सोचे अनुसारको हिमपात हुन छोडेको छ। यो पुस महिनाको समय सिमकोट, खारपुना, नामखा, सर्केगाड र चङ्खेली गाउँपालिकाका उच्च स्थान हिउँले ढाकेर सिताम्य देखिन्थे, तर केही वर्ष यता देखिन सकेका छैनन्। यो समयको हिउँदयाममा भारी हिमपात भएर किसान उत्साहित हुनका साथै पुसको हिउँशिला, माघ हिउँबेला, फागुनको हिउँटिला भनेर किसान उखान समेत भन्ने गर्थे। पुस हिउँशिला, माघ हिउँबिला भन्ने स्थानीयको उखान जस्तै माघमा परेको हिउँ बिलाउँदै जाने गर्छ। पुसमा परेको हिउँ जमेर बस्छ भने फागुनमा परेको हिउँ टिलाफिला भएर जान्छ। हिउँ नपर्दा गाउँघरमा बुढापाकाले यो कलियुग आएको भन्ने गरेको रोकायाले बताए। जिल्लामा भारी हिमपात हुँदा एक गाउँबाट अर्को गाउँसम्म पुग्न समस्या बनाउँथ्यो भने अत्याधिक चिसोले जनजीवन कष्टकर बनाउँथ्यो। यहाँका नागरिकले हिउँमा रमाउँथे, रोकायाले भनेका छन्। यो पटक मङ्सिर र पुस 2 महिना हिमपात नभएर बित्दा जेठमा पाक्ने जेठासी बाली उवा, गहुँ, जौलाई असर गर्छ भनेर कृषकहरू चिन्तित भएका छन्। खेतबारीमा लगाइएको गहुँ, जौ, उवा लगायतका बालीलाई पुसदेखि जेठसम्म बेला बेलामा पानीको आवश्यकता पर्ने भएकाले यस वर्ष समयमा वर्षा नहुँदा कृषकहरू चिन्तित बनेका छन्।
गत वर्ष ढिलो गरी हिमपात र वर्षा भएकाले यो वर्ष पनि ढिलो गरी हुन सक्छ कि भन्ने आशामा किसान छन्। जाडो सिजनमा पनि हिउँ नपरेपछि एकातिर चिसो बढ्दै गएको छ भने अर्कोतिर तुसारोले बाली खानेमा कृषक चिन्तित रहेको सर्कीगाड गाउँपालिका 6 बराई गाउँका मानबहादुर ऐडीले बताए। आवश्यक पर्ने हिउँ र वर्षा नभएपछि खेतमा लगाएको बाली नउम्रने र उम्रे पनि मरेर जाने भएको ऐडीले बताएका छन्। खेतमा जौ र उवा लगाए पनि हिउँ नपर्दा खेतमा लगाएको बाली खेर जानेमा डर भएको छ, ऐडीले भने। हुम्लामा 10 वर्ष अघि जस्तो हिउँ अचेल परेको छैन। मङ्सिर महिनामा दुई पटक पातलो हिउँ पर्यो, केही समयमै बेलायो। पछिल्लो समयमा जिल्लामा हिउँ परे पनि फासफुस मात्र पर्छ, जमिन बेसरी भिजाउने गरेर हिउँ नपरेको उनको भनाइ छ। दर्के झरी पनि पर्न छोडेको ऐडीले बताए। पुसमा जति बाक्लो हिउँ पर्यो हिउँदे बाली उति राम्रो हुन्थ्यो, तर यो वर्ष हिउँ परेको छैन। हिउँदमा हिउँ बेसरी परेर बाली राम्रो भएको वर्ष जेठासीको उत्पादनले 4-5 महिना मुस्किलले खान पुग्ने गरेको उनको भनाइ छ। हिउँदको महिना हिउँ नपर्दा जेठासी बालीका लागि खेतबारीमा सिँचाइको व्यवस्था नहुँदा खडेरीको समस्या निम्तिएको हो। स्थानीयहरूमा चिसो बढेको भन्दा पनि हिमपात नभएको कारण खेतमा लगाइएको हिउँदे बाली जेठमा पाक्ने उवा, गहुँ र जौ सुक्ने भन्दै चिन्तामा छन् भने चैत वैशाखमा लगाइने कार्तिकमा पाक्ने बर्खे बालीलाई समस्या पर्ने हो कि भन्ने चिन्ताले बढी सताउन थालेको छ। हिमाली जिल्ला हुम्ला मात्रै नभएर कर्णाली प्रदेशका साबिकका हुम्ला, जुम्ला, मुगु, डोल्पा र कालीकोट जिल्लाका उच्च भेगमा हिमपात नहुँदा कृषकहरू चिन्तित बनेका छन्। गण्डकी विश्वविद्यालयको उपकुलपतिमा सहप्राध्यापक डाक्टर कृष्णराज अधिकारी नियुक्त हुनुभएको छ। न्यायिक परिषदले पठाएका 3 जनाबाट मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले अधिकारीलाई माघ 4 गते नियुक्त गर्नुभएको हो। फागुन 21 गते हुने निर्वाचनको मौन अवधि सुरु हुनअघि माघ 4 गते नै छनौट समितिले मेरिटको आधारमा 3 जनाको नाम पठाएको थियो। मुख्यमन्त्री पाण्डेले 1 नम्बरमा सिफारिस हुनुभएका प्राध्यापक डाक्टर अधिकारीलाई नियुक्त गर्नुभएको हो। अधिकारीले बुधबार पदभार ग्रहण गर्नुभएको छ। विश्वविद्यालयको न्यायिक परिषदका अध्यक्ष प्राध्यापक डाक्टर कैलाशनाथ प्याकुरेलको संयोजकत्वमा परिषदकी सदस्य सङ्गीता सिंह र प्रदेश लोकसेवा आयोग गण्डकी सदस्य योगेन्द्र गौचन छनौट समितिका सदस्य थिए। समितिले पृथ्वीनारायण क्याम्पस पोखराका प्रमुख सरोज कोइराला र वन विज्ञान अध्ययन संस्थानका पूर्व डिन वीरबहादुर खनालको नाम सिफारिस भएको थियो। उपकुलपतिका लागि 6 जना प्रतिस्पर्धामा थिए। त्यसमध्ये इन्जिनियरिङ अध्ययन संस्थान लामाचौर पोखराका पूर्व प्रमुख अधिकारीलाई उपकुलपतिमा छानिएको हो। मेरिटको आधारमा 1 नम्बरमा सिफारिस भएको नामलाई नै नियुक्त गरिएको गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले जानकारी दिनुभयो। गत असोज 14 गते उपकुलपति प्राध्यापक डाक्टर नवराज देवकोटाको 5 वर्षीय कार्यकाल सकिएको थियो। कार्तिकमा न्यायिक परिषदका अध्यक्ष कैलाशनाथको संयोजकत्वमा समिति गठन भएको थियो। गण्डकी विश्वविद्यालयमा स्थापनाकालमा कुलपति प्राध्यापक डाक्टर गणेशमान गुरुङलाई तत्कालीन मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले नियुक्त गर्नुभएको थियो। विश्वविद्यालयलाई स्वायत्त बनाउने भन्दै एमालेकी पूर्व सांसद तथा त्रिभुवन विश्वविद्यालय अनुदान आयोग योजना आयोगको अनुभव समेत लिएर नियुक्त हुनुभएका गणेशमान नेतृत्व कार्य सम्पादनका कारण विवादित समेत हुँदै आएको थियो। विश्वविद्यालयमा राजनीतिक प्रभावका आधारमा शिक्षक कर्मचारी नियुक्त गरेको आरोप समेत थियो। उहाँको कार्यकाल सकिएपछि मुख्यमन्त्री सुरेन्द्र राजले काङ्ग्रेस कोटाबाट प्राध्यापक डाक्टर इन्द्रप्रसाद तिवारीलाई 2081 चैत्र 29 गते नियुक्त गर्नुभएको थियो। काङ्ग्रेस नेतृत्वमा एमाले समेत सहभागी भएको सरकारले कुलपति काङ्ग्रेसबाट नियुक्त गर्दा उपकुलपति एमाले निकट अधिकारी नियुक्त हुनुभएको हो। अधिकारी त्रिवीमा 28.5 वर्ष सेवा गरेर यही साल निवृत्त हुनुभएको थियो। उहाँले सौर्य ऊर्जामा विद्यावारिधि गर्नुभएको छ। एमाले निकट भए पनि उहाँ प्राज्ञिक क्षेत्रमा विवादित नभएको र अनुसन्धान तथा नवप्रवर्तनको क्षेत्रमा काम गरिरहेको पात्रको रूपमा लिने गरेका छन्। अधिकारी फिजिकल सोसाइटी गण्डकीका अध्यक्ष हुनुहुन्थ्यो। निवृत्त भएपछि पनि इन्जिनियरिङ अध्ययन संस्था लामाचौरमै रिसर्च म्यानेजमेन्ट सेलको प्रमुखका रूपमा काम गरिरहनु भएको थियो। जर्नल अफ इन्जिनियरिङ एन्ड साइन्सेसको प्रमुख सम्पादक भएर काम गर्नुभएका अधिकारीले विश्वविद्यालयलाई अनुसन्धान र नवप्रवर्तनमा केन्द्रित गराउँदै गुणस्तरीय उच्च शिक्षामा ध्यान दिने बताउनुभयो। विश्वविद्यालयले सरकारको प्राथमिकतासँग जोडिएर काम गर्ने उहाँको भनाइ थियो। रोजगार वा आफैले व्यवसाय गर्ने खालका कार्यक्रमहरू ल्याउनु पर्नेछ। खनिज इन्जिनियरिङ पनि सुरु गर्नुपर्नेछ। अनुसन्धान र नवप्रवर्तनलाई जोड दिने हो, अधिकारीले भन्नुभयो। विश्वविद्यालयलाई गुणस्तरीय र आकर्षक बनाउन म सरकारसँग मिलेर अगाडि बढ्नेछु। गण्डकी विश्वविद्यालयमा रजिस्ट्रार कैलाश तिमिल्सिनाको पनि माघ 5 गते कार्यकाल सकिएको छ। उहाँ पनि 5 वर्षीय कार्यकाल सकिएर विदाई हुनुभएको हो। उहाँ जाँदा जाँदै गण्डकी विश्वविद्यालयमा करारका सबै शिक्षक कर्मचारीलाई स्थायी नियुक्ति गर्न सफल हुनुभएको छ। तिमिल्सिनाकै नेतृत्वमा खुल्ला प्रतिस्पर्धालाई निषेध गरेर सबै करारका शिक्षक कर्मचारीलाई स्थायी गरिएको छ। उपकुलपति नेतृत्वले जनशक्ति व्यवस्थापन गर्न सक्ने व्यवस्था भए पनि निमित्तको जिम्मेवारी पाउनुभएका कैलाशकै संयोजकत्वमा जाँदा जाँदै सबैलाई स्थायी बनाएर विदा हुनुभएको हो। अब रजिस्ट्रार नियुक्तिको पनि प्रक्रिया अगाडि बढ्ने विश्वविद्यालयले जनाएको छ। रजिस्ट्रार नियुक्तिका लागि उपकुलपतिको संयोजकत्वमा न्यायिक परिषदले पठाएका 2 जना सदस्य छनौट समितिमा रहने व्यवस्था छ। समितिबाट उपकुलपतिले नै रजिस्ट्रार नियुक्त गर्न सक्ने व्यवस्था रहेको छ। कक्षा 10 को परीक्षा एसईई चैत्र 19 देखि 29 सम्म हुने भएको छ। शैक्षिक क्यालेन्डर अनुसार पहिलो साता हुनुपर्ने भए पनि चुनावका कारण धकेलिएको हो। परीक्षा नियन्त्रक टुकराज अधिकारीले 19 गतेदेखि गर्ने निर्णय भएको जानकारी दिनुभयो। परीक्षा नियन्त्रणको कार्यालयका अनुसार पहिलो दिन अनिवार्य अंग्रेजी, संस्कृततर्फ अनिवार्य संस्कृत रचनाको परीक्षा हुनेछ। त्यसै दिन यही दिन मद्रसातर्फ अनिवार्य अरबिक भाषाको परीक्षा हुनेछ। त्यस्तै दोस्रो दिन अनिवार्य नेपाली र गैर आवासीय नेपाली विद्यार्थीको लागि अतिरिक्त अंग्रेजीको परीक्षा हुनेछ।
पोखरा क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल निर्माणका क्रममा भ्रष्टाचार गरेको अभियोग लागेका आरोपितहरूलाई विशेष अदालतले कम धरोटी र साधारण तारिखमा छाड्ने आदेश विरुद्धको रिटमा कैफियत प्रतिवेदन झिकाउने आदेश भएको छ। सर्वोच्च अदालतका न्यायाधीश हरिप्रसाद फुइयालको एकल इजलासले कैफियत प्रतिवेदन झिकाउने आदेश जारी गरेको हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले विशेष अदालतको आदेश बदर गरी प्रतिवादीहरूलाई थुनामै राखेर मुद्दाको पूर्वपक्ष गर्न माग गरेको थियो। विशेष अदालत काठमाडौँले गत मङ्सिर र पुसमा गरेको थुनसेक आदेश त्रुटिपूर्ण रहेको दावी अख्तियारले गरेको छ। विशेष अदालतले प्रतिवादी प्रदीप अधिकारीलाई 5 लाख र मुरारी भण्डारीलाई 1 लाख रुपियाँ धरोटीमा छाड्न आदेश दिएको थियो भने अशोक कुमार सुवेदी, सुवर्ण राजु उपाध्याय, महेश कुमार बस्नेत, नारायण गिरी र बाबुराम पौडेललाई साधारण तारिखमा रिहा गरेको थियो। अख्तियारले यी सबै आरोपितहरूलाई विशेष अदालत ऐन 2059 को दफा 7 ङ बमोजिम थुनामै राखेर मुद्दा अघि बढाउन माग गरेको छ। अख्तियारका अनुसार पोखरा विमानस्थल निर्माणका क्रममा लागत अनुमान अस्वाभाविक रूपमा बढाएर राज्यलाई ठूलो आर्थिक हानि पुर्याइएको छ। प्रतिवादीहरूले मिलिमतोमा स्वीकृत लागत अनुमान 16,96,97,000 अमेरिकी डलरभन्दा 7,43,43,450 अमेरिकी डलर करिब 8 अर्ब 36 करोड 73 लाख रुपियाँ बढी देखाएर सम्झौता गराएको अख्तियारको दावी छ। यसका लागि निर्माण कम्पनी चाइना सीएमसी इन्जिनियरिङले तयार पारेको सम्भाव्यता अध्ययन प्रतिवेदन फिजिबिलिटी स्टडी रिपोर्टलाई प्रतिवादीहरूले उच्च प्रशंसा हाइली एप्रिसिएटेड भन्दै स्वीकार गरेका थिए। उक्त प्रतिवेदनमा विमानस्थल निर्माण लागत 26,49,58,000 अमेरिकी डलर लाग्ने उल्लेख थियो, जसलाई प्रतिवादीहरूले बिना कुनै प्रश्न सदर गर्दै सम्झौताको आधार बनाएको अख्तियारको आरोप छ। नेपालमा सवारी साधनबाट हुने मृत्युको संख्या दिन प्रतिदिन बढ्दै गएको सरकारवालाहरूले बताएका छन्। बुधबार काठमाडौँमा आयोजित सवारी दुर्घटना न्यूनीकरण तथा सडक सुरक्षा प्रवर्धन विषयक अन्तर्क्रिया कार्यक्रममा विज्ञहरूले दैनिक औसत 10 जनाको ज्यान सडक दुर्घटनामा जाने गरेको तथ्याङ्क सार्वजनिक गरेका हुन्। कार्यक्रममा स्वास्थ्य सेवा विभाग कुष्ठरोग निवारण तथा अपाङ्गता व्यवस्थापन शाखा प्रमुख डाक्टर रविन्द्र बास्कोटाले सवारी दुर्घटनाको अवस्था वर्षेनी भयावह बन्दै गएको बताउनुभयो। उहाँका अनुसार सन् 2021मा 2500 रहेको मृत्यु संख्या सन् 2025मा बढेर 2579 पुगेको छ। दुर्घटनाको उच्च जोखिममा दुई पाङ्ग्रे सवारी साधन रहेको उल्लेख गर्दै उहाँले चालक र पछाडि बस्ने दुवै बढी प्रभावित हुने बताए। विशेष गरी 16 देखि 26 वर्ष उमेर समूहका युवा चालक दुर्घटनामा बढी पर्ने गरेको उहाँले जानकारी दिनुभयो। सवारी दुर्घटनाबाट ज्यान गुमाउने मध्ये धेरैको टाउकोमा गम्भीर चोट लागेको पाइएको छ। उहाँले भन्नुभयो, दुई पाङ्ग्रे सवारीको पछाडि बस्नेले हेलमेट नलगाउँदा मृत्यु र घाइतेको संख्या बढेको छ। बास्कोटाका अनुसार पछाडि बस्नेले पनि हेलमेट अनिवार्य लगाउने कानुन प्रभावकारी रूपमा कार्यान्वयन गर्न सके दुई पाङ्ग्रे सवारी दुर्घटनाबाट हुने गम्भीर चोटपटक 72% र मृत्यु 39% सम्म घटाउन सकिन्छ। हेलमेटको प्रयोग सडक सुरक्षाका लागि भ्याक्सिन जस्तै हो, डाक्टर बास्कोटा भन्नुहुन्छ। यसले दुर्घटनाबाट हुने जटिल चोट र मृत्युको जोखिम उल्लेख्य रूपमा कम गर्छ। यसले दुर्घटनाबाट हुने जटिल चोट र मृत्युको जोखिम उल्लेख्य रूपमा कम गर्छ। गुल्मी जिल्लाको रुरु गाउँपालिका 1 खोल्टेपानी स्थित मदन भण्डारी सडक रेडी खर्ज्याङ खण्डमा जीप दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 8 जना घाइते भएका छन्। बुधबार दिउँसो पाल्पाको जोगीथुमबाट रेडीघाटतर्फ मलामी लिएर आउँदै गरेको लो 1 6 6985 नम्बरको जीप सडकबाट करिब 10 मिटर तल खसेर दुर्घटना भएको हो। घाइतेहरूलाई उद्धार गरी उपचारका लागि रुरु प्राथमिक स्वास्थ्य केन्द्र रेडीमा पठाइएकोमा पाल्पा रिब्दीकोट गाउँपालिका 1 का 26 वर्षीय टीकाराम कुमारलाई चिकित्सकले मृत घोषणा गरेको गुल्मीका प्रहरी नायब उपरीक्षक गङ्गाबहादुर सारूले जानकारी दिनुभयो। सारूका अनुसार उहाँको टाउकोमा गम्भीर चोट लागेको थियो। अन्य घाइतेहरूको अवस्था मध्यम रहेको र उनीहरूको उपचार भइरहेको प्रहरीले जनाएको छ। दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। नवलपरासी बर्दघाट सुस्ता पूर्वको बुलिङटार गाउँपालिका 2 भेलौरी स्थित कालीगण्डकी कोरिडोरमा बस दुर्घटना हुँदा 6 जना विद्यार्थी घाइते भएका छन्। झापाको बिर्तामोड स्थित निभी आदर्श कलेजका विद्यार्थी बोकेको ग 1 ख 9546 नम्बरको बस बुधबार दिउँसो दुर्घटनामा परेको हो। शैक्षिक भ्रमणमा आएका कक्षा 12 मा अध्ययनरत 35 जना विद्यार्थी बोकेर पोखराबाट गैँडाकोटतर्फ जाँदै गरेको बसको ब्रेक फेल भएर भित्तामा ठोकिएको प्रहरी उपरीक्षक युवराज खड्काले जानकारी दिनुभयो। दुर्घटनामा घाइते भएका विद्यार्थीमध्ये 4 जनाको स्थानीय बुलिङटार अस्पतालमा उपचार भइरहेको तथा 2 जनालाई थप उपचारका लागि चितवनको भरतपुर पठाइएको खड्काले बताउनुभयो। दुर्घटनामा परी घाइते भएका झापाको बिर्तामोड नगरपालिका 8 का 18 वर्षीय छात्रा उन्नति पाठक र 18 वर्षीय गगन नेचेलाई थप उपचारका लागि भरतपुर पठाइएको उनले बताएका छन्। दुर्घटनामा परी घाइते भएका 18 वर्षीय अनिल जयसवाल, 18 वर्षीय अंकित सिटौला, 18 वर्षीय साङनुमा लिम्बू र 17 वर्षीय पवित्र गुरुङको स्थानीय बुलिङटार अस्पतालमा उपचार भइरहेको खड्काको भनाइ छ। बस र बस चालक इलाका प्रहरी कार्यालय बुलिङटारको नियन्त्रणमा रहेको छन्। म्याग्दीको धौलागिरी गाउँपालिका 7 झिनडाँडामा श्रीमतीको हत्या गरेर फरार भएका एक व्यक्तिलाई प्रहरीले पक्राउ गरेको छ। यही माघ 3 गते राति शौचालय गएकी झिनडाँडाकै 20 वर्षीय पूर्णमाया विकको हत्या गरेर फरार भएका पोखरा महानगरपालिका 23 ठुलाखेत घर भई पोखराको सिर्जना चोकमा डेरा गरी बस्ने 32 वर्षीय प्रेम भनिने रमेश कामीलाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। रमेशलाई बुधबार मुलुकी अपराध संहिता 2074 बमोजिम ज्यान सम्बन्धी कसुर मुद्दामा म्याग्दी जिल्ला अदालतबाट 5 दिनको अनुमति लिएर अनुसन्धानका लागि हिरासतमा राखिएको प्रहरी निरीक्षक गोविन्द सुवेदीले जानकारी दिनुभयो।
पुनमायाको हत्या भएको भोलिपल्ट माघ 4 गते साँझ 9 बजे पोखरा महानगरपालिका 17 बिरोटाबाट पक्राउ परेका थिए। प्रहरीसँग रमेशले पोखराबाट बागलुङको ढोरपाटन हुँदै झिन्डाडा स्थित माइती घर पुगेकी पुनमायाको शरीरको विभिन्न भागमा चक्कु प्रहार गरी हत्या गरेको स्वीकार गरेका छन्। रमेशको साथबाट प्रहरीले घटनाको समयमा लगाएको रगत जस्तो रातो पदार्थ लागेको दाग देखिने कम्ब्याट ज्याकेट, रेडमी मोबाइल, एनसेल र नेपाल टेलिकमको सिम बरामद गरेको छ। अमेरिकाले फेरि 80 जना नेपाली नागरिकलाई डिपोर्ट गरेको छ। मंगलबार चार्टर्ड विमान मार्फत 80 जना नेपालीलाई अमेरिकाले काठमाडौँ ल्याएर छाडिदिएको हो। अध्यागमन विभागका प्रवक्ता टीकाराम ढकालका अनुसार डिपोर्ट हुनेहरूमा 79 जना पुरुष र एक महिला छन्। डिपोर्ट भएकाहरूमा केहीको कागजात नभेटिएको, गैरकानुनी रूपमा बसेको, अमेरिकाको अध्यागमन कानुन उल्लङ्घन गरेकाहरू छन्। डिपोर्ट भएकाहरूलाई मानव बेचबिखन अनुसन्धान ब्युरो पठाइएको थियो। ब्युरोका अधिकारीहरूले उनीहरूसँग सोधपुछ गरेर परिवारको जिम्मा लगाएका छन्। कोही कसैले गैरकानुनी रूपमा अमेरिका पठाएको भए पनि उजुरी दिन ब्युरोले उनीहरूसँग अनुरोध गरेको छ। यसअघि पनि अमेरिकाले नेपालीहरूलाई चरण चरणमा डिपोर्ट गर्दै आइरहेको छ। नेपाल र भारतबीच निकासी गरिने वस्तुको अग्रिम सूचना दिनेबारे समझदारी पत्रमा हस्ताक्षर भएको छ। बुधबार भारत नयाँ दिल्लीमा भन्सार विभागका महानिर्देशक श्यामप्रसाद भण्डारी र भारतका तर्फबाट केन्द्रीय अप्रत्यक्ष कर तथा सीमा शुल्क बोर्ड अध्यक्ष विवेक चतुर्वेदीले हस्ताक्षर गरेका हुन्। सोही अवसरमा महानिर्देशक भण्डारीले भारतीय पक्षलाई धन्यवाद दिँदै सम्झौतालाई जतिसक्दो छिटो कार्यान्वयनमा लैजान जोड दिनुभयो। यसले दुवै देशको भन्सार प्रशासन बीचको सम्बन्ध थप बलियो बनाउन सहयोग पुग्ने तथा निकासी हुने वस्तु आगमन पूर्व तथ्याङ्क आदान प्रदानबाट जोखिम विश्लेषण मार्फत जोखिम देखिएका वस्तुलाई निगरानी तथा नियमन गर्न सहज हुने उहाँले बताउनुभयो। त्यस्तै सही कारोबार गर्ने व्यवसायलाई थप सहजीकरण गरी भन्सार जाँचपास छिटो, सरितो र सहज बनाउन सहयोग पुग्ने उहाँले बताउनुभयो। बोर्ड अध्यक्ष चतुर्वेदीले भारतले नेपालसँग यस्तो समझदारी पत्रमा हस्ताक्षर गरेकोमा खुसी व्यक्त गर्दै उक्त समझदारी पत्रको शीघ्र कार्यान्वयनका लागि प्रतिबद्धता व्यक्त गर्नुभयो। वस्तु आगमन पूर्व सूचना आदान प्रदान गर्दै जोखिम व्यवस्थापन मार्फत व्यापार सहजीकरण गर्न प्रमुख व्यापारिक साझेदार मुलुकबीच निकासी गरिने वस्तुको अग्रिम तथ्याङ्क आदान प्रदान गर्ने अन्तर्राष्ट्रिय अभ्यास रहँदै आएको भन्सार विभागले जनाएको छ। नेपालको प्रमुख व्यापारिक साझेदार मुलुक भारतसँग निकासी गर्ने वस्तुको तथ्याङ्क अग्रिम आदान प्रदान गर्ने व्यवस्था गर्न भारतको केन्द्रीय अप्रत्यक्ष कर तथा सीमा शुल्क बोर्ड र भन्सार विभागको सहकार्यमा यो समझदारी पत्र तयार गरिएको हो। नेपाल सरकार मन्त्री परिषदले स्वीकृत गरी भन्सार विभागका महानिर्देशकलाई हस्ताक्षर गर्ने अख्तियारी प्रदान गरेको थियो। नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा बुधबार सामान्य करेक्सन आएको छ। यो साता सुरुवाती कारोबार दिनदेखि निरन्तर बढेको नेप्से सूचक बुधबार 9.43 अङ्कले घटेको हो। आगामी 21 फागुनमा हुने प्रतिनिधि सभा निर्वाचन हुने पक्का पक्की भएपछि सेयर बजारमा निरन्तर सुधार आएको छ। आगामी निर्वाचनका लागि मंगलबार देशैभरि उम्मेद्वारहरूले मनोनयन दर्ता गरिसकेका छन्। देश नै निर्वाचनमय भएपछि सेयर बजार पनि सकारात्मक हुँदै आएको हो। निर्वाचनपछि राजनीतिक स्थिरता हुने, सेयर बजार मैत्री सरकार बन्ने तथा समग्र सेयर बजार समेत विकास हुने अपेक्षा लगानीकर्ताको छ। सोही अनुसार लगानीकर्ता बजारमा लगानी पनि बढाउने योजना बनाएका छन्। निर्वाचन हुने पक्का पक्की भएपछि सेयर बजारमा लगानी बढाउन सुरु गरेको सेयर लगानीकर्ता ओमप्रकाश शर्माले बताउनुभयो। निर्वाचन हुने भए पनि सेयर बजारमा सुधार पक्का छ। बुधबार नेप्सेमा आएको करेक्सनले झनै पक्का गरेको छ, शर्माले भन्नुभयो। बजार सूचक नेप्से चुनावको बहानामा एकहोरो बढेको भए जोखिम हुन्थ्यो। करेक्सन हुँदै बढ्दै गर्दा दिगो वृद्धिको संकेत देखिन्छ। बुधबार नेप्से सूचक एकहोरो बढ्ने भन्दा पनि घट्ने बढ्ने गरेको छ। कारोबार सुरु हुँदा दोहोरो अङ्कसम्मले बढेको नेप्से बन्द हुँदा 9.43 अङ्कले घटेर 2705.38 अङ्कमा झरेको छ। बुधबार नेप्सेमा कारोबार भएका 174 कम्पनीको मूल्य घटेपछि बजार सूचक नकारात्मक भएको हो। नेप्सेसँगै सेन्सिटिभ इन्डेक्स पनि 1.35 अङ्कले घटेको छ। बुधबार नेप्सेमा 82 कम्पनीको सेयर भने बढेको छ। त्यसैगरी दुई कम्पनीको सेयर मूल्यमा कुनै परिवर्तन आएन। नेप्सेमा कारोबार भएका सेयरमध्ये कालिका पावर र नारायणी डेभलपमेन्ट ब्याङ्कको सेयर मूल्य 9% बढेको नेप्सेले जनाएको छ। बुधबार नेप्सेमा कारोबार भएका अधिकांश समूहगत परिसूचक घटेका छन्। यस दिन बैंकिङ समूह 2.25, विकास बैंक 34.62, वित्त 43.28, होटल 140.33, जलविद्युत 1.15, लगानी 0.68, जीवन बीमा 47.88, उत्पादनमूलक 42.97, लघुवित्त 12.77, सामूहिक लगानी कोष 0.13, निर्जीवन बीमा 33.68 र व्यापार 52.40 अङ्कले घटेका छन्। तर बुधबार अन्य समूह मात्रै 6.34 अङ्कले बढेको छ। बुधबार नेप्से परिसूचकसँगै कारोबार रकममा पनि कमी आएको छ। नेप्सेमा 324 कम्पनीको 89,766 कारोबारबाट 8 अर्ब 92 करोड रुपियाँ बराबरको 2,16,41,000 किता सेयर खरिद बिक्री भएको छ। यो कारोबार रकम मंगलबारको तुलनामा थोरै हो। मंगलबार नेप्सेमा 11.75 अर्ब रुपियाँ बराबर सेयर किनबेच भएको थियो। अब अन्तर्राष्ट्रिय खबर।
भारतको उत्तर प्रदेशको प्रयागराजमा वायुसेनाको एक प्रशिक्षण विमान दुर्घटनाग्रस्त भएको छ। बीबीसी हिन्दीका अनुसार वायुसेनाको उक्त विमान दुर्घटनाग्रस्त भएर पोखरीमा खसेको छ। तस्बिरहरूमा विमान पोखरीमा खसेको देखिन्छ र विमानको केही भाग पानीमुनि पनि छ। समाचार एजेन्सी एएनआईको एउटा भिडियोमा दुर्घटनास्थल वरिपरि ठूलो संख्यामा स्थानीय मानिसहरू उपस्थित रहेको देखिन्छ। PRO defence wing commander Debartho धरले दुई चालक दलका सदस्यहरू सुरक्षित रहेको बताए। उनले भनेका छन्, आज दिउँसो 12 बजे दुई चालक दलका सदस्यहरू सहितको भारतीय वायुसेना विमान प्रशिक्षण अभियानमा थियो। यस क्रममा आपतकालीन अवतरण गर्नु पर्यो। चालक दलका दुवै सदस्य सुरक्षित छन् र कोर्ट अफ इन्क्वायरीका लागि आदेश दिएको छ। अफगानिस्तानको राजधानी काबुलको मध्यभागमा सोमबार दिउँसो भएको शक्तिशाली विस्फोटमा परी कम्तीमा 7 जनाको मृत्यु भएको छ। इमर्जेन्सी नामक मानवीय संस्थाका अनुसार अस्पताल ल्याइएका 20 जना मध्ये 7 जनालाई मृत घोषित गरिएको थियो। अफगानिस्तानका लागि संस्थाका राष्ट्रिय निर्देशक डेजन पानिकले घाइतेहरूमा 4 महिला र 1 बालक रहेको जानकारी दिनुभएको छ। उहाँका अनुसार धेरैजसो घाइतेहरूको शरीरमा गहिरो चोट लागेको छ र केहीको शल्यक्रिया भइरहेको छ। गृह मन्त्रालयका प्रवक्ता अब्दुल मतिन कानीले काबुलको एउटा रेस्टुरेन्टमा विस्फोट भएको पुष्टि गर्दै घटनाबारे विस्तृत अनुसन्धान भइरहेको बताएका छन्। हालसम्म विस्फोटको जिम्मेवारी कुनै पनि समूहले लिएको छैन। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले मंगलबार आफ्नो सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोसियलमा आफूले ग्रिनल्यान्डको भूमिमा अमेरिकी झण्डा गाड्दै गरेको तस्बिर पोस्ट गरेका छन्। उक्त तस्बिरमा ट्रम्पसँगै अमेरिकी उपराष्ट्रपति जेडी भान्स र विदेश मन्त्री मार्को रुबियो पनि देखिएका छन्। नजिकै रहेको एउटा सङ्केत पार्टीमा ग्रिनल्यान्ड अमेरिकी भूभाग स्थापना 2026 लेखिएको छ। सोही दिन ट्रम्पले अर्को तस्बिर पनि सार्वजनिक गरे, जसमा उनी ओभल कार्यालयमा युरोपेली नेताहरूसँग भेट गरिरहेको देखिन्छन्। उनको पछाडि राखिएको नक्सामा संयुक्त राज्य अमेरिका, क्यानाडा, ग्रिनल्यान्ड र भेनेजुएलालाई अमेरिकी झण्डामुनि देखाइएको छ। ट्रम्पले मंगलबार ट्रुथ सोसियलमा आफूले ग्रिनल्यान्डको विषयमा नेटोका महासचिव मार्क रुटसँग टेलिफोन वार्ता गरेको बताएका छन्। ट्युनिसियामा सन् 1950 पछिको सबैभन्दा भारी वर्षाका कारण आएको विनाशकारी बाढीमा परी 4 जनाको ज्यान गएको छ। देशको पूर्वी तटीय क्षेत्रमा 230 मिलिमिटरसम्म वर्षा मापन गरिएको छ, जसले गर्दा सडकहरू जलमग्न भएका छन् र नदीहरूमा ठूलो बाढी आएको छ। सरकारी निकायहरूले उच्च जोखिमयुक्त क्षेत्रमा रेड अलर्ट जारी गर्दै उद्धारका लागि सेना समेत परिचालन गरेका छन्। भारी वर्षाका कारण नदी र खोलाहरूमा बाढी आउँदा सडकहरू अवरुद्ध भएका छन् र सवारी साधनहरू फँसेका छन्। 8 भन्दा बढी गभर्नेट प्रान्तहरूमा विद्यालयहरू बन्द गरिएका छन् र मुख्य सडकहरू ठप्प भएका छन्। नागरिक सुरक्षा विभागले 106 भन्दा बढी स्थानमा उद्धार कार्य सञ्चालन गरी 15 जनाको उद्धार र 300 जनालाई बाढीग्रस्त क्षेत्र पार गर्न सहयोग गरेको छ। राष्ट्रपति कैस सैयदले देशभरका उद्धार कार्यमा सेनालाई सहभागी हुन निर्देशन दिनुभएको छ। अब पालो खेल खबरको। थाइल्यान्डमा भइरहेको साफ महिला फुटसल च्याम्पियनसिपमा नेपालले बुधबार पाकिस्तानलाई 5-1 पराजित गरेको छ। बैंकक स्थित नोन्थाबुरी स्टेडियममा भएको खेलमा नेपालले पाकिस्तान विरुद्ध सुरुवातदेखि नै दबाव बनाउँदै जित हात पारेको हो। पहिलो हाफमा नेपालले 3-0 को अग्रता लिएको थियो। दोस्रो हाफमा नेपालले 2 गोल थप्दा पाकिस्तानले 1 गोल फर्कायो। च्याम्पियनसिपमा दोस्रो जितपछि 5 खेलबाट 7 अङ्क जोडेको नेपाल तेस्रो स्थानमा उक्लिएको छ। नेपालले यसअघि माल्दिप्सलाई मात्र पराजित गर्दा श्रीलङ्कासँग बराबरी खेलेको थियो भने बङ्गलादेश र भारतसँग पराजित भएको थियो। नेपालले अब अन्तिम खेल आउने आइतबार भुटानसँग खेल्नेछ। भुटान 3 खेल खेल्दा अपराजित रहँदै 5 अङ्क जोडेर पाँचौं स्थानमा छ। भुटान 3 खेल खेल्दा अपराजित रहँदै 5 अङ्क जोडेर पाँचौं स्थानमा रहेको छ। अर्को अपराजित टोली बङ्गलादेश 4 खेलबाट 10 अङ्क जोडेर शीर्ष स्थानमा छ। बङ्गलादेशले 3 खेल जित्दा 1 खेल बराबरी खेलेको थियो। दक्षिण एसियाका 7वटै राष्ट्र सहभागी साफ महिला futsal championship single round robin लिगका आधारमा भइरहेको छ र लिग चरणका खेलपछि शीर्ष स्थानमा रहने टोली च्याम्पियन बन्नेछ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले बङ्गलादेश टी20 विश्वकप खेल्न भारत नगई अर्को देशलाई मौका दिने निर्णय गरेको छ। विश्वकप खेल्न भारत नजाने बङ्गलादेशको अडानपछि बुधबार बसेको आइसिसीको बैठकले उक्त निर्णय गरेको हो। उक्त निर्णय गर्न आइसिसीमा मतदान समेत भएको थियो। बहुमत बोर्ड सदस्यले अर्को देशलाई मौका दिनुपर्ने मत जाहेर गरेपछि आइसिसी उक्त निर्णयमा पुगेको हो। आइसिसीले बङ्गलादेश क्रिकेट बोर्ड बीसीबीलाई भारतमा खेल्ने आफ्नो अडानमा फर्कन थप एक दिन दिएको छ। उक्त समयमा बङ्गलादेशले अडान नफेरे आइसिसीले अर्को टोलीलाई विश्वकपमा मौका दिनेछ। ESPN क्रिक इन्फोका अनुसार बङ्गलादेशको ठाउँमा स्कटल्यान्डले अवसर पाउने सम्भावना छ। स्कटल्यान्ड युरोपेली छनौटमा नेदरल्यान्ड्स, इटाली र जर्सी पछि परेको कारण 2026को टी20 विश्वकपका लागि छनौट हुन असफल भएको थियो। भारत र बङ्गलादेशको विवाद कोलकाता नाइट राइडर्स केकेआरले बङ्गलादेशका तीव्र गतिका बलर मुस्ताफिजुर रहमानलाई आइपिएल 2026को टोलीबाट हटाएपछि सुरुवात भएको हो। बीसीआईको निर्देशनमा यो कदम चालिएको थियो, जसको कारण स्पष्ट गरिएको छैन। तर दुई देशबीचको सम्बन्ध हालै तनावपूर्ण बनेको छ। मुस्ताफिजुर हटाइएपछि बङ्गलादेश सरकारले देशमा आइपिएल प्रसारण प्रतिबन्ध लगायो र बीसीबीले आइसिसीलाई पत्र लेख्दै विश्वकपका खेलहरू भारतमा नखेल्ने बताउँदै आएको छ। टी20 विश्वकप भारत र श्रीलङ्कामा फेब्रुअरी 7बाट सुरु हुँदैछ। बङ्गलादेशको समूह चरणका पहिलो 3 खेल कोलकातामा र अन्तिम खेल मुम्बईमा हुने तालिका रहेको छ। अब पालो आजको हेल्थ टिप्सको। आजको हेल्थ टिप्समा हामीले सागपातमै विषादीको मात्रा धेरै, कसरी स्वस्थ रहने, यस विषयमा जानकारी लिएर उपस्थित भएका छौँ। चिकित्सक भन्छन् स्वस्थ रहन सागपात खानुहोस्। प्रयोगशालाको रिपोर्ट भन्छ सागपातमा विषादीको मात्रा बढी छ। उपभोक्ता दुविधामा छन्, सागपात खाएर स्वस्थ भइन्छ कि रोगी? यसले फाइबर, भिटामिन लगायत सूक्ष्म पोषण मिल्छ कि स्वास्थ्यलाई हानि गर्ने विकार? सागपात खाएर ढुक्क हुने अवस्था छ? यसको जवाब भने त्यति सन्तोषजनक छैन। देशकै ठूलो तरकारी थोक बजार कालीमाटीमा बिक्रीका लागि ल्याइएका तरकारीहरूमा अत्याधिक विषादी भेटिने तथ्याङ्कले यसमा संशय पैदा गरिदिएको छ। पछिल्ला दिनमा रायोको सागमा धेरै विषादी भेटिएको खबर आइरहेका छन्। स्वास्थ्य राम्रो बनाउनका लागि नियमित खानुपर्ने सागपातमै बारम्बार विषादी भेटिनु जनस्वास्थ्यका लागि गम्भीर चुनौती भएको जनस्वास्थ्यविदहरू बताउँछन्। तथ्याङ्कले के भन्छ? पुस 8 गते कालीमाटी फलफूल तथा तरकारी बजार विकास समितिले सार्वजनिक गरेको अनुगमन टोलीको रिपोर्टमा रायोको सागमा 79.08% भन्दा बढी अर्गानोफस्फेट विषादी भेटिएको पुष्टि गर्यो। त्यसको हप्ता दिन नबित्दै समितिको पुस 11 गतेको अर्को रिपोर्टमा रायो सागमा 74.72% बढी अर्गानोफस्फेट विषादी रहेको सूचना सार्वजनिक भयो। यसअघि पनि ब्रोकाउली, तितेकरेला लगायतका तरकारीमा उच्च विषादी भेटिएको खबर पटक पटक आइरहेको थियो। 2025मा प्रकाशित एक समीक्षाले नेपालका फलफूल र तरकारीहरूमा विषादी अवशेषको अनुगमनलाई विश्लेषण गरेको छ। यसमा हाल भइरहेको विषादी प्रयोग, अनुगमनका प्रयासहरू र नियमनमा देखिएको ढिलासुस्तीलाई गहन विश्लेषण गरिएको छ। 35% भन्दा कम अवशेषलाई सुरक्षित मानिन्छ, जबकि 35 देखि 45% बीचको स्तरहरूलाई प्रतीक्षा अवधिपछि मात्र उपभोग्य योग्य मानिन्छ। तर नेपालमा यो सीमा बारम्बार उल्लङ्घन भइरहेको छ। यी तथ्याङ्कले कालीमाटी बजारलाई यस्तो हब बनाएको स्पष्ट देखाउँछ, जहाँबाट दैनिक लाखौं किलो तरकारी उपत्यकाभरि पुग्छन् र दुर्भाग्यवश तिनै तरकारीहरूमा रहेको विषादीको अवशेष अन्ततः उपभोक्ताको थालमा मन्द विषको रूपमा पुगिरहेको छ। सीमित अनुगमन र अनियन्त्रित विषादी प्रयोगले यो समस्या बढाएको देखिन्छ। कृषि मन्त्रालयका अवकाश प्राप्त सहसचिव तथा विषादी विशेषज्ञ डाक्टर दिल्लीराम शर्माका अनुसार विषादी आवश्यक छ, विश्वभर यसको प्रयोग हुन्छ, तर नेपालमा दुरुपयोग बढी छ। जापानमा प्रति हेक्टर 12 किलो प्रयोग हुँदा स्वास्थ्य असर कम छ, किनकि उनीहरूले ग्रेस पिरियड छर्केपछि यति दिनपछि टिप्ने र कति हाल्ने भन्ने नियम पालना गर्छन्। डाक्टर शर्मा भन्नुहुन्छ, हाम्रोमा आज छर्केर भोलि टिप्ने चलन छ। यही कारण अहिले काठमाडौँवासीले खाने सागपात अयोग्य छ भनेर दावी गरिने अवस्था रहेको उहाँ बताउनुहुन्छ। आफूले 2073-74मा कालीमाटीमा अनुगमन सुरु गरेको र त्यसको उद्देश्य किसानहरूलाई सजग गराउनु रहेको डाक्टर शर्मा बताउनुहुन्छ। तर अहिले आफू रिटायर्ड भएपछि तालिम दिने काममा निरन्तरता नदेखिएको उहाँको गुनासो छ। अहिले अनुगमन देखावटी मात्रै बनेको उहाँको गुनासो छ। उति बेला हाम्रो उद्देश्य विषादीको मात्रा कति हाल्ने भनेर तालिम दिनु थियो, डाक्टर शर्मा भन्नुहुन्छ। तर किसानलाई सिकाउने उद्देश्य हराएको छ। सरकारी स्थानीय निकाय मार्फत तालिम दिनुपर्छ। उहाँका अनुसार किसानहरूले छिटो र सस्तोमा किरा नियन्त्रण गर्न अत्याधिक विषादी प्रयोग गर्छन्। बजारमा राम्रो मूल्य पाउन अन्तिम समयमा पनि छर्कने प्रवृत्ति छ। तरकारीमा विषादी भेटिएको खबर सुन्दा उपभोक्तालाई तरकारी किन्ने डर लाग्ने अवस्था बनेको छ। जलवायु परिवर्तनका कारण विषादी प्रयोग नगरी तरकारी फलाउने कठिन हुने शर्मा बताउनुहुन्छ। तरकारीमा नयाँ नयाँ किराहरूले आक्रमण गरिरहेको हुन्छ। ती किरा मार्नलाई मनलाग्दी विषादी हाल्ने गर्दा समस्या हुने उहाँको भनाइ छ। किसानहरूमा ज्ञान नहुँदा सामान्य विषादीले मर्ने किराका लागि पनि कडा विषादी प्रयोग गर्ने गरेको उहाँ सुनाउनुहुन्छ। विश्व स्वास्थ्य सङ्गठन WHO का अनुसार विकासोन्मुख देशहरूमा विषादीको सुरक्षित प्रयोग र भण्डारणको ज्ञान अभावले समस्या बढाएको छ। प्लान्ट क्वारेन्टाइन तथा विषादी व्यवस्थापन केन्द्रको तथ्याङ्क अनुसार नेपालमा विषादी आयात वर्षेनी बढिरहेको छ। हालैका वर्षहरूमा नेपालले 1100 टनभन्दा बढी विषादी आयात गरेको छ, जसको ठूलो हिस्सा तरकारीमा प्रयोग हुन्छ। 2023-24मा 1183 टन आयात भएको तथ्याङ्क छ। सरकारी ल्याबले अर्गानोफस्फेट चिन्छ, अरू विषादी चिन्दैन। हालको सतहमा देखिएको अर्गानोफस्फेट मात्र हो। धेरै यस्ता विषादी हुन सक्छन् जो हाम्रो आँखा बाहिर रहेको शर्मा बताउनुहुन्छ। उहाँका अनुसार कालीमाटीको मेसिनले अर्गानोफस्फेट र कार्बामेट मात्र जाँच गर्छ। कार्बामेट विषादी नेपालमा अहिले आउँदैन। पहिले विषादी प्रयोग गर्ने मध्ये 70%ले अर्गानोफस्फेट हाल्थे, तर अहिले यो दर घटेर 25 देखि 30% पुगेको छ। त्यो बाहेक अहिले देखिएको नयाँ विषादी सरकारको मेसिनले नचिन्ने उहाँले स्पष्ट पार्नुभयो। 79% विषादी देखियो भन्नुको अर्थ के हो? शर्माका अनुसार 79% भनेको विषादीको मात्रा होइन, रेसिड्यू स्तर अर्थात् विषादीमा रहेको अवशेष हो। 34% सम्म सुरक्षित र 45% माथि यी विषादी मेसिनले देखाउँछ भने त्यो अयोग्य मानिन्छ। 30% भन्दा बढी देखिएका नयाँ विषादी हुन्। त्यसैले अरू पनि विषादी होलान् जुन शरीरका लागि हानिकारक छन् भन्ने सन्देश हो। विषादी जाँच गर्ने सूत्र छ, 34% सम्म खान योग्य, 45% भए 7 दिनपछि खान मिल्छ, त्योभन्दा माथि देखिए अयोग्य भनिन्छ। डाक्टर सिंहका अनुसार यस्ता विषादी क्यान्सर गराउने विभिन्न कारणमध्ये एक हो। तरकारीमा प्रयोग हुने कीटनाशकलाई आर्सेनिक, इथालाइन ओक्साइड र लिन्डेन समूह 1 कार्सिजनहरूको दर्जा दिएको छ।
भन्नाले क्यान्सर गराउन सक्ने सम्भावना रहेको वस्तु भन्ने बुझिन्छ। अर्गानोफस्फेट विषादीहरू मालाथियन, डाइएजिनन, क्लोरपाइरिफसले क्यान्सरको जोखिम बढाउन सक्छन् भन्ने कुरा अध्ययनहरूले पनि देखाएका छन्। तरकारीमा विषादी छ कि छैन भन्ने कुरा साधारण तरिकाले छुट्याउन गाह्रो छ, किनकि यो देख्न र गन्धबाट थाहा हुँदैन। तर केही सङ्केत र उपायहरू छन् जसले हामीलाई सम्भावित जोखिमबाट जोगाउन सक्छ। अस्वाभाविक चम्किलो र ताजा देखिने तरकारीमा शङ्का गर्नुहोस्। किराले नखाएको वा दाग नभएको तरकारीमा विषादी बढी हुन सक्छ। पातदार तरकारी रायो पालुङ्गोमा सेतो धुलो जस्तो तह भई शङ्का गर्नुहोस्। विषादी भएको तरकारी कसरी खाँदा सुरक्षित हुन्छ? विषादी बिनाको तरकारी अब कल्पना गर्न गाह्रो छ, तर यसलाई तीन तरिकाले आफैले पनि विषादी रहित बनाएर खान सकिन्छ। जस्तो राम्रो बेगसहित आएको धारामा 3 पटक पखाल्ने हो भने 60% विषादी जान्छ। 1 लिटर पानीमा 10 ग्राम भिनेगर राखेर 15 मिनट भिजाएर निकालेर पखालेर खाएमा 80% विषादी घट्छ। तरकारीको बोक्रा फाल्न मिल्ने छ भने त्यो फाल्दा पनि 80 देखि 90% विषादी जान्छ, किनकि अधिकांश विषादी बोक्रामा हुन्छन्। राम्रोसँग धोएर बोक्रा फालेर वा पकाएर खाँदा केही विषादी नष्ट हुन्छ। विषादी नियन्त्रणको उपाय के? शर्माका अनुसार प्रतिबन्धित विषादीको आयात र बिक्री रोक्न सकिन्छ। नेपालमा अर्गानोफस्फेट समूहका 50 देखि 60% विषादी प्रतिबन्धित छन्, तर कार्यान्वयन कमजोर छ। थप ल्याब स्थापना गरी सबै प्रदेशमा परीक्षण बढाउन सकिन्छ। त्यस्तै कालीमाटी जस्ता बजारमा दैनिक परीक्षण बढाउने, विषादी भएको तरकारी नष्ट गर्ने र दोषीलाई कारवाही गर्ने गरेमा यसबाट मुक्ति पाउन सकिने विज्ञहरूको भनाइ छ। समाधानको अर्को मुख्य उपाय भनेको यसबारे किसानलाई सचेत गराउने र विषादीको विकल्प दिनु रहेको उहाँको भनाइ छ। यो थियो आजको हेल्थ टिप्स अन्तर्गत सागपातमै विषादीको मात्रा धेरै, कसरी स्वस्थ रहने यस विषयमा विशेष जानकारी। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार आज साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।